बेचन झाको गिरफ्तारी हुने बित्तिकै सरकार ढलो। अनि जनतालाई प्रश्न के हो भने यदि बेचन झाको बयान लिन पाएको हुन्थ्यो भने बालकोट र बुढानीलकण्ठ आज जेलमा हुन्थे। किन बेचन झाले नै 5-5 करोड पैसा बुझाएको भनेर त बयान दिएको थियो, बेचन झा मार्फत दिएको भनेर अभियुक्तले बयान दिएका छन्।
क्यान्टोनमेन्ट सुनकाण्ड तपाईँहरूका पनि त अब बाँकी रहने स्थिति नदेखेला भोलि।
खोल्नुहोस् न, खोल्नुहोस् न, होइन हामी चुनौती साथ खोल्नुहोस्, मुद्दा दर्ता गर्नुहोस्, खोल्नुहोस्, यस्तो छ भने माओवादीलाई झुन्ड्याइदिनुहोस्। 87 जनाको जम्मू टोली लगेर करोडौँ खर्च गरेर घुमेर आउनुभयो, भले 5 अरब 60 करोड चाहिँ अनुदान दिने घोषणा चिनिया सरकारले गरेको छ, तर त्यो पनि विगतको वर्षमा पनि यसै गरी अनुदान दिने घोषणा गरेको थियो, ती अनुदानहरू यहाँ आइपुगेका छैनन्। रङ्गशाला बनाइदिनुहोस् अथवा सिटी हल बनाइदिनुहोस् भनेर माग राख्नुहोस् त, त्यो माग आफैमा के देखिन्छ भने राष्ट्र प्रमुखको तर्फबाट राखेको माग जस्तो लाग्दैन। त्यो मागले नै के भयो, चिनले नेपाललाई हेपिदिन्छ। यो पालिको भ्रमणले के देखिन्छ भने चिनलाई चिड्याउने भ्रमणको रूपमा परिभाषित गर्न सकिन्छ। एउटा डडेलधुराको सिटी हल, अर्को झापाको मित्र पार्क भनेर चाहिँ एउटा कभर्ड हल भनौँ न, मित्र पार्क बनाउने, यी दुईवटा थप्ने बाहेक अरू केही गरिएको छैन। लाज ढाक्न, लाज छोप्दिन चिनिया सरकारको तर्फबाट गरेको औपचारिक सहमति बाहेक अरू केही हो भन्न सकिँदैन। जबरजस्ती कुलमानजी बसेका ठाउँमा गएर आफू बस्ने हस्तक्षेप गर्ने भने त यो के त भने योभन्दा अराजनीतिक गतिविधि, गुन्डागर्दी, अराजकताको पराकाष्ठा त अरू केही हुनसक्छ र? अरू केही भन्न मिल्छ र? मान्य मन्त्रीजी अहिले यत्रा बस्ती सञ्चालन भएका पनि एउटा ऊर्जा मन्त्रालय अहिले मात्र बनायो र?
दीपक खड्का त अब प्राधिकरणमै जाने भए हो, उहाँले कार्यालय खोल्नुभयो, त्यहाँ अफिस खोल्नुभयो।
होइन, मैले यहीँ जोड हो।
अब
यो चाहिँ के देखिन्छ भने त्यो सरकार जनताको होइन भन्ने कुरा अनुभूति हुन्छ। सरकार बिचौलियाको हो, होइन, बिचौलियाको होइन, अनुभूति हुनु पर्यो नि।
सरकार जनताको होइन, त्यहाँ जनताको उपस्थिति गराउनलाई हामी त्यहाँ गयौँ उहाँले भन्नुभएको छ। अब प्राधिकरणलाई चुस्त दुरुस्त बनाउन प्राधिकरणका गतिविधि।
गएका 5 महिनामा सरकार सञ्चालनको गतिविधि हेर्दा बिचौलिया मैत्री सरकार हो, बिचौलियाको प्रभाव र दबावमा बनेको थियो र त्यहीसँग जोडेर के गर्छ, उनीहरूकै संरक्षण, उनीहरूकै सेवामै सरकार समर्पित छ भन्ने कुरा त तपाईँले लगातार हेर्नुहोस् न, होइन? चाहे त्यो चाहिँ विद्युत व्यापार, यो बकौता महसुल जुन छ, डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी जो विवाद छ, यहाँ 324वटा उद्योगले यी दुईवटा सेवाले 324, तीमध्ये अरू सबै उद्योगले के गरे, आफ्नो राजस्व बुझाए। यी 29वटा बिचौलिया व्यापारी छन्, उनीहरूले के गरे, विद्युत बकौता तिरेन। कुनमान विद्युत महसुल उठाउन चाहिँ उनीहरू प्रतिबद्ध छन्, किनभने जसले विद्युत त्यो पनि नेपाली जनता 18-18 घन्टा लोड सेडिङको मारमा खपिरहँदाखेरि उनीहरूले 24 घन्टा विद्युत उपभोग चलन गरे, उपयोग गरे हुन्। जसले उपभोग गरे त्यो विद्युत महसुल चाहिँ उत्पादित वस्तुमा जोडेर उनीहरूले पैसा पनि लिइसके हामीसँग, जनतासँग। अनि यस्तो कुरा बिचौलिया व्यापारीको पक्षमा सरकार लगाइसकेपछि अनि कुलमानजीले कसरी चाहिँ अब सरकारले भने मान्न सक्छन्? सिधै जेल बस्नुपर्ने मान्छेहरू अहिले मन्त्री छन्, झन्डा हलाएर हिँडेका छन्। जनतालाई थाहा छ, फेरि जनतालाई थाहा छ हो, तिनीहरूलाई बचाउने प्रक्रियामा चाहिँ उहाँ सफलै हो, होइन? तर के भने जनता र राष्ट्रको हितमा त उहाँले 1% काम गर्नुभएको छैन। मैले दावाका साथ भन्छु, मैले भने होइन, उहाँका मन्त्रीलाई नै बोलाएर सोध्नु होला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा सांसद लेखनाथ दाहाल राजन। उहाँसँग रहेर अहिलेको यो सरकारको गतिविधि, यो सरकारको ट्र्याकका विषयमा हामी कुराकानी गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र आज उहाँ फर्किँदै गर्दा चीनको उपलब्धि कतिको फलदायी रह्यो, बीआरआई फ्रेमवर्कको विषयमा 10वटा बुँदामा जसरी विभिन्न खालका सम्झौताका विषय बाहिर आएका छन्, झापाको दमकमा त्यहाँ रङ्गशाला बनाउनेदेखि डडेलधुराको अमरगढीमा सिटी हल बनाउने सम्मका योजना चीनबाट माग्नुपर्ने अवस्था आज आएको छ। अनुदानमा 5 अर्बभन्दा बढी रकम दिने अवस्था आएको छ। त्यो अनुदान ऋण जे भने पनि अब लगानी कहाँ गर्ने, कि पोखरा जस्तै अन्तर्राष्ट्रिय विमानस्थलमा लगानी गर्ने, ऋण मात्रै थपर्ने अथवा त्यसको सही सदुपयोग गर्ने, आज प्रश्न उठेको छ। र यो सँगसँगै अर्को प्रश्न अहिले व्यापक रूपमा चर्चामा छ, विद्युत प्राधिकरण र सरकारका बीचको यो भनौँ मिसअन्डरस्ट्यान्डिङको यो अवस्था लामो समयदेखि चलिरहँदा अब त ऊर्जा मन्त्रीले स्वयं कार्यकक्ष नै त्यहाँ राख्ने स्थिति आएको छ। दीपक खड्काको एउटा कार्यकक्ष अब प्राधिकरणभित्र भएको छ। यसलाई माओवादी केन्द्रले कडा रूपमा कटाक्ष गरेको छ र विशेषतः माओवादी केन्द्रका प्रवक्ताले नै भन्नुभएको छ यो विद्युत प्राधिकरणसँगको सरासर त्यहाँका हरेक गतिविधिलाई रोक्ने प्रयास हो भनेर उहाँले भन्नुभएको छ। यसलाई कसरी लिन सकिन्छ? र यो सँगसँगै अहिले पछिल्लो समय यो सरकारको गतिविधि जस्तो काङ्ग्रेस र एमाले एक ठाउँमा आइसक्दा अबको विकल्प के हुन सक्छ त भन्ने स्थिति, जस्तो चुनावको उपनिर्वाचनको माहौल पनि एकाएक माओवादी केन्द्रतर्फ पछिल्लो समय यो उपनिर्वाचनले एउटा उत्साह जगाएको छ र एक्लै निर्वाचन लड्न सक्छौँ भनेर अब माओवादी केन्द्र उत्साहित पनि देखिन्छ। हामी यो तीनवटा विषयवस्तुमा मुख्यतः बहस गर्नेछौँ। अब म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। सर स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर,
सरसँगको यो बहसको सुरुवात कहाँबाट गरौँ भन्दा प्रधानमन्त्री चीन पुग्नुभयो र त्यहाँ विभिन्न खालका समझदारी, सहमति, सम्झौताहरू विभिन्न खालका बाहिर आए। आज स्वदेश फर्किँदै हुनुहुन्छ। प्रधानमन्त्रीको चीन भ्रमण कतिको फलदायी, यहीँबाट सुरु गरौँ।
विशेष गरी सामान्य प्रधानमन्त्री आज चीन भ्रमण गरेर फर्किसक्नु अथवा फर्किँदै हुनुहुन्छ। सबभन्दा पहिले त नेपालको परराष्ट्र नीति परिपक्व छैन। सरकार बदलिए पनि परराष्ट्र नीति बदलिनुहुन्न। परराष्ट्र नीति अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने विषयमा, अन्तर्राष्ट्रिय सम्बन्धहरू चाहिँ हाम्रो परिचालन गर्ने विषयमा ठोस र मूर्त जो एउटा साझा बुझाइ, साझा धारणा, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर जसरी हामीले परराष्ट्र नीति अवलम्बन गर्नु पर्थ्यो, विगतदेखि नै परराष्ट्र नीति अवलम्बन गर्ने प्रक्रियामा कहीँ न कहीँ चुक्दै आएका छौँ। त अझ पछिल्लो समय भारत भ्रमणको अनवरत असफल प्रयत्नपछि कमरेड केपी ओली चीन भ्रमणको निम्तो मागेर जानुभयो। यसलाई मैले के भन्छु, चीन भ्रमण आफैमा चीनले इच्छाएको भ्रमण नभइकन चीनमाथि लादिएको भ्रमण थियो। त्यो चीनमाथि लादिएको इच्छाएको भ्रमण थिएन।
चीनले चाहेको थिएन।
यसलाई तपाईँहरूले हेर्नुहोला, चीन भ्रमणमा जसरी गत वर्ष तत्कालीन सामान्य प्रधानमन्त्री कमल प्रचण्डको चीन भ्रमण, त्यहाँ दिएको राजकीय सम्मान, हार्दिकता, त्यसपछि भएका सहमतिहरू जो 10 मध्ये सहमति, अहिले जुन बाहिर 12 मध्ये सहमति भनिएको छ, 12 मध्ये सहमति दुईवटा सहमति प्लस गरिएका छन् यो पटक। 10वटा सहमति गत वर्ष चाहिँ कमल प्रचण्ड चीन भ्रमणमै जाने प्रक्रियामा भएका सहमतिहरू हुन् र अहिले दुईवटा सहमति प्लस के भएका छन् भन्दा एउटा डडेलधुराको सिटिएल, अर्को झापाको मित्र पार्क भनेर चाहिँ एउटा कभर्ड हल भनौँ न, मित्र पार्क बनाउने, यी दुईवटा थप्ने बाहेक अरू केही गरिएको छैन। ती सबै भएका फेरिस्त के छन्, गत वर्षै भएका सहमतिहरू गर्नुपर्थ्यो के त भन्दा एउटा त कूटनैतिक परिपक्वता देखिएन। जब चीन भ्रमणभन्दा पहिले नै चीन भ्रमणका एजेन्डाहरूको बारेमा सम्बन्धित दूतावास मार्फत, परराष्ट्र मन्त्रालय मार्फत अनौपचारिक पर्याप्त छलफल गरेर एजेन्डा तय गरेर होइन, त्यसपछि त्यो चिनिया प्रचलन के छ भने चिनिया दूतावास मार्फत एजेन्डा लैजाने, परराष्ट्र मन्त्रालय मार्फत चिनिया सरकारले अनौपचारिक ढङ्गले एउटा अन्डरस्ट्यान्डिङ गरिसकेपछि त्यसलाई औपचारिकता दिने प्रक्रियामा भ्रमण जाने गरिन्थ्यो विगतमा। कमल प्रचण्ड नेतृत्वको सरकारको पालामा कमल प्रचण्ड हो, मैले यति भन्छु, कमल प्रचण्ड चीन भ्रमण जाँदा हामीले अनौपचारिक तयारी गरेर होइन, त्यसमा चाहिँ एउटा समझदारी कायम गरिसकेपछि त्यसलाई औपचारिक भ्रमणको चाहिँ प्रक्रियामा गएर हामीले गत वर्ष एउटा सहमति गरेका थियौँ।
भनेको यो औपचारिकता निभाउने बाहेक अरू केही हुन सकेन।
त्यो जुन 10 मध्ये 10वटा सहमतिहरू भएको
ए भनेको माओवादी केन्द्रले यसअघि प्रचण्डज्यू प्रधानमन्त्री हुँदा चाइना गएका ती सम्झौताहरू अहिले ती नै
हुँदा ती सहमतिहरू जस्ताको तस्तै छन्। मैले आरोप लगाएन, गत वर्षको हेर्नु होला, त्यसपछि दुईवटा बाहेक भन्न खोजेँ, प्लस दुईवटा गर्यो, अरू दुईवटा चाहिँ चिनिया सरकारले अस्वीकार गर्यो। हो, पुरानै बुँदा 10वटा बुँदा, अहिले 10 सहमति, पछि दुईवटा जुन के भन्छ यो थपिया छन् है, यी सबै के छ पुराना छन्, हेर्न सक्नुहुन्छ।
भनेको 8वटा बुँदा यी पुरानै बुँदाहरू।
भनेपछि कमरेड केपी ओलीको चीन भ्रमण लादिएको कारणले गर्दा चीनले औपचारिक रेल सम्बन्ध त कायम गर्नै पर्यो। एउटा देशको प्रमुख गइसकेपछि नै औपचारिक खालको चाहिँ एउटा सम्बन्ध कायम देखिन्छ, तर हार्दिक सम्बन्ध होइन, इच्छाएको भ्रमण नभएको कारणले गर्दाखेरि हार्दिक सम्बन्ध चाहिँ कमी देख्छौँ हामीले चाहिँ उपस्थितिमा, सहमतिमा।
तर प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभएको छ यो ऐतिहासिक उपलब्धि हो, चाइनासँगका यी परियोजनाका विषय अब लागू हुन्छन्। यी 8 वर्षदेखि लागू हुन नसकेको बीआरआई परियोजनाहरू 10 बुँदामा हामीले सहमति गरेका छौँ, यो ऐतिहासिक उपलब्धि हो उहाँले भन्नुभएको छ।
यहाँलाई थाहा छ बीआरआई सम्बन्धित एउटा चाहिँ समझदारी कायम भएको थिएन। भले बीआरआईको बारेमा अनावश्यक विषयवस्तु चाहिँ असाधारण विषयवस्तु गिजोलेर यहाँ दुईवटा राजनीतिक दलको बिचमा वार्ता छलफल जस्तो बनाएर, विवादित बनाएर होइन, यहाँ नेपाल सरकारकै मन्त्री परिषदमा पेश गर्ने एजेन्डा जस्तो बनाएर जबरजस्ती चीन लगिएको थियो, हो, पहिले नै विवादित बनाएर।
यो विषय यसरी विवादित गर्ने, अनावश्यक राजनीतिकरण गर्ने विषय नै थिएन। यो विषय त कूटनैतिक ढङ्गले बहस छलफल गर्ने, नेपालको हित अनुकूल भएका चाहिँ सहमति बुदाहरूलाई चाहिँ के गर्ने, कार्यान्वयन प्रक्रियामा लैजाने, जुन बुदाहरू नेपालको हित अनुकूल छैन तिनलाई चाहिँ परिमार्जन गर्ने निम्ति हामीले कूटनीतिक ढङ्गले पहल गर्नु पर्थ्यो। यो कूटनीतिक विषय बनाइएन, राजनीतिक विषय बनाइयो। हो, चिनिया पक्षको इन्ट्रेस्टलाई पनि ध्यान नदिने, चिनिया स्वाभिमानलाई पनि ध्यान नदिने, नेपाल पक्षमा पनि मुख्यतः राजनीति दुईवटा राजनीतिक दल बसेर एजेन्डा बनाएर पास गरेर जाने विषय थिएन। कूटनैतिक ढङ्गले हल गर्नुपर्ने विषय असाध्यै अराजनीतिक ढङ्गले पेस भयो। एउटा त यो कूटनीति होइन, कूटनीतिक हिसाबले त योभन्दा अपरिपक्व र लज्जास्पद गतिविधि कहीँ देखिँदैन थियो।
भनेको कूटनीतिक रूपमा चुक्यो।
भले चिनिया सरकारले ठाडै अस्वीकार गरेको थियो, यहाँलाई थाहा छ चिनिया जो हाम्रो चाहिँ नेपाल र भारत के अरे नेपाल र चीन बिचको जुन सहमति भएको थियो, सहमतिभित्र बिआरआईको चाहिँ फ्रेमवर्क परेको थिएन। पछि एउटा सन्दर्भमा होइन टेक्निकल चाहिँ अब एउटा शब्द राखेर यहाँलाई थाहा छ त्यहाँदेखि अब त्यो चाहिँ फाइनेन्सियली चाहिँ अब एउटा म्यानेजमेन्ट गर्ने भनेर जो राखिएको छ है। त्यसपछि के भयो, technical and financing aid plus गरेर एउटा सहमति गरिरहेको, त्यो औपचारिक छ। त्यहाँ तपाईँले सबै बुँदा हेर्नुहोस्, गरिनेछ भनेको छ, गर्ने प्रतिबद्धता देख्नुहुन्न त्यहाँ। सामान्यत औपचारिक सहमति भयो, यी सहमति त विगतमा पनि भएको थिए, विगतका असाध्यै होइन त्यहाँ असाध्यै कमजोर र आइहाले भनेर यसो लाज ढाक्न, लाज छोप्दिन चिनिया सरकारको तर्फबाट गरेको औपचारिक सहमति बाहेक अरू केही हो भन्न सकिँदैन।
ए भनेको त्यो कार्यान्वयनको पक्ष पाटो अझै बलियो देखिएन।
र अहिले मैले त भनेको थिएँ उहाँको भ्रमण फलदायी भयो भन्नुभयो, सफल भयो भन्नुभयो भनेर यहाँले भन्नुभयो। फलदायी त घुमेर आएपछि सफल फलदायी भइयो। 87 जनाको जम्मू टोली लगेर करोडौँ खर्च गरेर घुमेर आउनुभयो, भले 5 अरब 60 करोड चाहिँ अनुदान दिने घोषणा चिनिया सरकारले गरेको छ, तर त्यो पनि विगतको वर्षमा पनि यसै गरी अनुदान दिने घोषणा गरेको थियो, ती अनुदानहरू यहाँ आइपुगेका छैनन्। विगतमा पनि सहमति भएका छन्, कारण भएका छैनन्।
ए भनेको अनुदान दिने घोषणा पनि यसअघि भए तर त्यो पैसा आउनै पाएन।
हो, घोषणा भएको छ, भएको होइन, गत वर्ष नि भएको थियो, गत वर्ष भएको थियो, अहिले आएको छ। त्यो पनि योभन्दा धेरै ठुलो एमाउन्टमा उहाँले चाहिँ घोषणा गर्नुभएको थियो। मैले ठ्याक्कै बिर्सिँ, झन्डै 98 अरब आसपासको चाहिँ घोषणा भएको छ, तर त्यो चाहिँ आएको छैन। यस कारणले गर्दा कहीँ न कहीँ चिनिया सरकार र नेपाल सरकारको बिचमा असाध्यै जीवन्त गतिशील सम्बन्ध कायम गर्नु पनि एकले अर्कालाई विश्वासमा लिनुपर्ने, बिआरआई जस्तो विषय अनावश्यक गिजोलेर जो 150वटा देशमा बिआरआईका परियोजनाहरू कारण लागू भइसकेका छन्।
परियोजना लागू भइसक्यो, त्यहाँ कार्यान्वयनमा छ।
नेपालमा पनि कमल प्रचण्ड नेतृत्व सरकारको पालामा 2017मै, सन् 2017मै हामीले बिआरआई परियोजनामा एउटा सहमति हस्ताक्षर गरेका थियौँ। कहीँ न कहीँ बिआरआईलाई गिजोलेर होइन भारतीय एकाधिकार कायम राख्ने, यहाँलाई थाहा छ भारतीय एकाधिकार झन्डै 72% बजार भारतको एकाधिकार छ यहाँ होइन। भारतीय एकाधिकार तोड्नको निम्ति त कमसेकम हाम्रो सम्बन्ध चीनसँग पनि जोडिनै पर्छ होइन। यो भारतीय एकाधिकारलाई यो ल्यान्डलक कन्ट्री भनेर चाहिँ अनावश्यक परिवेष्टित मुलुक भनेर होइन, भुजडित मुलुक है भनेर एउटा खालको यो भारतीय एकाधिकार, भारतीय दबदबा होइन बजारमा बस अरू अरू प्रभाव परेका छन् त्यसको। त्यस कारणले गर्दा हामीले बिआरआई मार्फत नेपाली जनता र राष्ट्रको हितलाई केन्द्रमा राखेर कयौँ परियोजनाहरू स्वीकार्न सक्ने परियोजनाहरू स्वीकार्नु पर्ने हुन्छ, स्वीकार्न नसक्ने परियोजनालाई हामीले चाहिँ के शिष्टतापूर्वक यो हाम्रो हित अनुकूल नभएको कारणले गर्दा यो परियोजना हामी स्वीकार्दैन भन्नुपर्ने हुन्छ नि त। तर त्योभन्दा अगाडि नै होइन प्राविधिक विषय त पछि छलफल गर्न सकिन्थ्यो, नीतिगत विषयमै गिजो लिएर जो गरिएको छ त्यसले के देखाएको छ, चीन सरकारको उपेक्षा। यो सरकारको नेपाल सरकारतर्फबाट कमरेड केपी ओलीको त्यो जम्बो टोली 87 जनाको जन्तीलाई चीन सरकारले चाहिँ उपेक्षा गरेको अनुभूति हरेक कार्यक्रममा देख्न सकिन्छ त्यहाँ होइन।
ए भनेको उपेक्षा भयो त्यहाँ, महत्त्वकांक्षा त्यहाँ महत्त्व दिएन।
तपाईँ होइन देख्न सक्नुहुन्छ, होइन त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ औपचारिकता निर्वाह गरेको छ,
सम्माननीय केपी शर्मा ओलीलाई चीन सरकारका त्यहाँका उच्च पदस्थ नेताहरूले त्यहाँ सम्मान दिने अवस्था भएन।
त्यो अनुभूति चाहिँ उपेक्षा गरेको अनुभूति गहिरो गर्न सकिन्छ। भले यो राम्रो हाम्रो राष्ट्रको हित हेर्दा चाहिँ राष्ट्रको लेभलबाट हेर्दा राम्रो होइन, सरकार प्रमुख होइन सबैलाई सरकार प्रमुख जाँदा होइन अर्को सरकार प्रमुखले गर्ने जुन हार्दिकता थियो विगतमा हार्दिकता हुने गर्थ्यो होइन, यो पटक हार्दिकता भएन, औपचारिकता मात्र भयो होइन, एउटा उत्साह त्यहाँ देखिँदैन थियो, उपेक्षा गरे जस्तो, थोरै नेग्लेक्ट गरे जस्तो भनौँ न त्यसलाई, त्यो अनुभूति गर्न सकिन्छ।
राम्रो होइन यो त तपाईँहरूका लागि पनि। जस्तो सर यो
भले उहाँहरू घुम्नुभयो आउनुभयो, मैले त भनेको थिएँ करोडौँ नेपालको करोडौँ ढुकुटी बर्बादी गर्ने, घुम्ने आउने बाहेक कुनै पनि चाहिँ हामीले उपलब्धि हासिल गर्न सक्दैनौँ भनेको थिएँ। त्यही स्तरमा हामीले यसलाई बुझ्न सक्छौँ।
ए भनेको प्रधानमन्त्री केपी शर्मा ओली सहितको यो जम्बो टोलीको भ्रमण भनेको राज्यको ढुकुटी स्वाहा गरेर सिद्ध्याउने बाहेक अरू केही पनि होइन।
स्वाहा गर्ने, घुमेर आउने। अब अहिले तपाईँले भन्नुभयो अब चाहिँ मा के राखिएको छ सारमा भन्दा डडेलधुरामा सिटिएल, झापामा मित्र पार्क हो, भ्यू टावर त छँदैछ अरबौँको, यहाँलाई थाहा छैन। कमरेड केपी ओली प्रधानमन्त्री हुँदै ऋण लिएर झन्डै 1.5 खरब आसपास लगानी गर्ने
तर चाइनाले अनुदान दिने भयो नि 5 अर्बभन्दा बढी रकम, अझ सहयोग गर्ने, आर्थिक सहायता गर्ने।
होइन, त्यो अनुदानको उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यो विगत वर्षमा पनि गर्नुभएको थियो। त्यो हामी कहाँ आइ नसकेको कारणले गर्दाखेरि विगत नै गरेका अनुदानको प्रतिबद्धता चाहिँ हामी कहाँ कारण भइसकेपछि यो वर्षको अनुदानलाई स्वीकार्न सकिन्छ, के भन्छ पत्याउन सकिन्छ होइन भनेदेखि यो अनुदानको चाहिँ अब घोषणा हुने, अनुदान नआउने, हाम्रा छिमेकी राष्ट्रहरूका केही समस्या पनि छन्, त्यो भारत पनि पर्छ यो सन्दर्भमा। ठुल्ठुलो स्तरमा अनुदान घोषणा गरिदिने, तर चाहिँ के भन्दा कार्यान्वयन प्रक्रियामा आउँदाखेरि त्यो चाहिँ अब नजाने, त्यो समस्या छ।
तर अब माननज्यू, जस्तो केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा उहाँ भारत जाँदै गर्दा भारतबाट फर्के पछाडि एउटा चर्चा व्यापक भयो, मुर्रा भैँसी भैँसी लिएर आउनुभयो भन्ने किसिमका चर्चा भए, विपक्षीहरूले भने, तपाईँहरूले भन्नुभयो त्यो पनि उपलब्धि नै हो, एउटा उपलब्धिका रूपमा लिन सकिन्छ। आज एउटा देश सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्री चाइना वा भारत गइरहँदाखेरि यो त परराष्ट्रसँग जोडिएको विषय, हामीले त राष्ट्रियताको पक्षमा त एक ठाउँमा आउनुपर्ने अवस्थामा आज यो विवादित आलोचित किन बन्नुपर्ने अवस्था, किन बनाइने अवस्था आयो?
होइन, मैले अघि नै भनिसकेँ, हाम्रो परराष्ट्र नीति असंलग्न चाहिँ परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्तमा आधारित परराष्ट्र नीति जो अवलम्बन गर्नु पर्थ्यो हो।
त्यही ठाउँमा प्रचण्डजी जाँदा त्यो सफल हुने, ओली जाँदा असफल हुने, भोलि देउबा जाँदा त्यो सफल हुने स्थिति कसरी आउँछ?
यस्तो छ, कमसेकम व्यक्ति केन्द्रित भएर, पार्टी केन्द्रित भएर अन्तर्राष्ट्रिय भ्रमणहरू गर्नु हुँदैन हो। विगतका सरकारले गरेका सहमति सम्झौताहरू पनि के हुन्, राज्यका सहमति सम्झौताहरू हुन्। कमल प्रचण्ड त्यो सरकार चाहँदा चाहे कमरेड केपीले भन्छ, विगतका सहमतिको कार्यान्वयनको विषयमा चुप पनि नबोलिने, आफू गएर फेरि नयाँ थप केही माग, आफ्ना इन्ट्रेस्टका, आफ्नो स्वार्थ अनुकूलका माग राखेर आउने कुरै के छ, अपरिपक्व छ, कच्चा छ हो। मैले अघि नै भने अन्तर्राष्ट्रिय चाहिँ एउटा सम्बन्धहरू अवलम्बन गर्दा, परराष्ट्र नीति अवलम्बन गर्दा बुझाइमा एकरूपता पैदा गर्ने, साझा धारणा कायम गर्ने, राष्ट्रिय चाहिँ एउटा इस्युहरूलाई चाहिँ केन्द्रमा राख्ने होइन, राष्ट्रिय मुद्दाहरूलाई केन्द्रमा राख्ने, राष्ट्रिय स्वाभिमान, सार्वभौम सत्ता, सार्वभौम यो अखण्डतालाई नै केन्द्रमा राखेर जसरी बहस छलफल गर्नुपर्ने, कूटनीतिक सम्बन्ध संवाद गर्नुपर्ने, त्यो चाहिँ के देखिन्छ भने कमजोरी नै देखिन्छ। यो पटक त छ्याङ्गै के भने अब भारतले भ्रमण नदिएको निम्तो नदिएपछि होइन देखाइदिन्छु भनेर चीन भ्रमणमा जाने कुरा त चिनलाई थाहा छैन र।
भने त्यो अवस्था हो, साँच्चै हो।
उहाँ होइन दर्जनौँ पटक उहाँले त मान्य परराष्ट्र मन्त्रीज्यूलाई नै निम्तो लिन पठाउनु भयो, उल्टो भारतले के गर्यो, परराष्ट्र मन्त्रीलाई नै प्रधानमन्त्री स्वसारको सम्मान दिएर फिर्ता गरिदियो हो। संयुक्त राष्ट्रसङ्घको 79औँ महासभामा फेरि चाहिँ एउटा निम्तोको निम्ति भारत चाहिँ निम्तोको निम्ति एउटा अनुकूल वातावरण बनाउनु पर्यो, भेटघाटको निम्ति धेरै प्रयत्न गरेर परराष्ट्र मन्त्रालय मार्फत भेटघाटको वातावरण गराइयो।
तर उहाँले भन्नुभएको छ हामी सबैलाई समान रूपमा हेर्छौँ, भारत चीन सबै हाम्रो लागि बराबर हो।
तर होइन होइन हुन त हो, तर के थियो
आफू एकातिर निम्तो पनि नदिने, अर्कोतिर चीन जाँदा टाउको दुखाइ भन्नुपर्ने स्थिति।
होइन, भारतको टाउको दुखाइ विषय पनि होइन। त्यसो भारतले निम्तो दिएको भए भारत जानुहुन्थ्यो, भारतले निम्तो नदिएपछि यहाँ आउनुभयो भन्ने विषयमा चीन जानकार छ क्या,
जानकार छ चीन, यसमा खेल्ने मौका तपाईँहरूले पाउनुभयो हो।
त्यही कारणले उसले होइन हामीले खेले होइन, त्यो हामीले खेलेन, यो मामलामा हामीले खेल्न पनि हुँदैन, होइन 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 हामीले खेल्न खोजेकै होइन, खेल्न खोजेको होइन, तर उहाँ चाइना कार्ड प्रयोग हुन सक्छ त्यस्तो यो दुनियाँमा त कसले पत्याउँछ र?
पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यूले चाइना कार्ड भनिरहँदा त्यसको पनि आलोचना भयो नि, होइन म भारतको प्यारो हो भन्ने स्थिति आज आयो भनेर।
हामी भारतको प्यारो हुने, महाकाली बेच्ने केपी ओलीजी भारतको चाहिँ विरोधी हुने त सम्भावनै हुँदैन। त्यस कारणले गर्दा यो अब ध्यान त्यति पर नजाउँ।
तर प्रधानमन्त्रीज्यूले भन्नै नहुने विषय, एउटा देशको पूर्व प्रधानमन्त्रीले चाइना कार्ड भनिरहँदाखेरि त्यसो भए उहाँ आफू भारतको हो भन्ने स्थिति देखाउन खोज्या हो भन्ने।
केपी के होइन होइन त्यो उहाँको स्वभावलाई इङ्गित गरेर कमल प्रचण्डले, हाम्रो पार्टीको सदस्य कमल प्रचण्डले के भन्नुभयो भने चाइना कार्ड चाहिँ खेल्नु हुँदैन है, तपाईँ चाहिँ फेरि खेल्ने तपाईँको बानी छ, एकअर्कामा चाहिँ जुदाइदिने, लडाइदिने होइन। उहाँ अलि प्राविधिक विषयमा खेल्ने चाहिँ स्वेच्छाचारी, निरङ्कुश, अराजनीतिक, अलोकतान्त्रिक, असंवैधानिक चरित्र केपी ओलीजीको कमल प्रचण्डले राम्रोसँग पढेको कारणले अनावश्यक अन्तर्राष्ट्रिय सम्बन्ध नबिगारौँ, छिमेकीसँग सम्बन्ध नबिगारौँ, कतै चाइना कार्ड प्रयोग गरेर भारतसँग सम्बन्ध बिगार्नुहुन्न, हाम्रा छिमेकी राष्ट्रहरूसँग समान व्यवहार गर्नुपर्छ भन्ने सन्दर्भमा कमल प्रचण्डले बोल्नुभयो। यसको अर्थ चाइना कार्ड प्रयोग गर्न खोज्नुभयो भन्न खोजे होइन, तपाईँको स्वभाव चाहिँ यस्तो छ है भनेर स्वभावको चाहिँ चरित्र चित्रण गर्ने विषयमा यी विषयवस्तु उठाउनु भएको छ
उहाँहरूको समग्र भ्रमण हेर्दाखेरि यो सफल हुन सकेन।
होइन। यो असफल त सफलै मानौँ न, उहाँहरूको ठुलो टोली गयो, घुमो फिरो, आयो खायो, योभन्दा सफल के हुने त होइन।
तपाईँहरूको
हामी यहाँ कति खर्च भयो अब तपाईँले गएर तपाईँहरू मिडियाकर्मी भएको नाताले हेर्न सक्नुहुन्छ
केपी शर्मा ओलीले दमकमा रङ्गशालाका लागि माग गरिरहँदाखेरि यो सही होइन।
होइन। राम्रो हो, तर केपी शर्मा ओली
देउबाजीको जिल्लामा अमरगढीमा त्यहाँ एउटा सिटी हल चाहियो भनेर उहाँले माग गर्नुभयो।
प्रधानमन्त्रीले हो, सामान्य प्रधानमन्त्रीले के सोध्नु पर्यो भने हाम्रो मुलुकलाई के चाहिएको छ अहिले? हाम्रो मुलुकलाई औद्योगिक पुँजीको विकास गर्नु छ, बृहत्तर रोजगार सिर्जना गर्नु छ, आयात घटाउनुपर्छ, निर्यात बढाउनुपर्छ, उत्पादन र रोजगार केन्द्रित अभियान सञ्चालन गर्नुपर्छ, विकास निर्माणसँग सम्बन्धित परियोजना जसलाई बिआरआईसँग सम्बन्धित रहेर हाम्रो समग्र अर्थतन्त्र चाहिँ उठाउन, राष्ट्रिय आत्म अर्थतन्त्र निर्माणको निम्ति चिनिया सहयोग पनि लिने हो। कहीँ रङ्गशाला, कहीँ सिटी हल, त्यो त हामी आफै बनाउन सक्छौँ नि। अहिले आवश्यकता हो।
त्यो त 5 वर्षमा 10 वर्ष लागेर आफूले बनाउन सक्ने स्थिति।
मैले पटक पहिले जनताको जीवनस्तर उठाउन हो, जनताको जीवनस्तर उठाउनु पर्यो, राष्ट्रिय आत्म अर्थतन्त्र निर्माण गर्नु पर्यो। ऋण लिने बित्तिकै देश गरिब हुँदैन। संसारमा सबभन्दा बढी ऋण लिने देश अमेरिका हो, तर उसले उत्पादनमा लगानी गर्छ। तपाईँ भ्युटारमा लगानी गरेर त्यसले प्रतिफल के दिन्छ? रङ्गशालामा लगानी गरेर प्रतिफल त तत्काल दिँदैन। हामीले एउटा ठुलो रङ्गशाला चाहिन्छ जो चाहिँ हामीले बनाइ पनि राखेका छौँ यहीँ केन्द्रमै, काठमाडौँमै हो, अन्तर्राष्ट्रिय राष्ट्रिय खेलहरूको निम्ति एउटा चाहिने हुन्छ। तर अहिले झापामा डडेलधुरामा को जान्छ भन्नुहोस् त? अन्तर्राष्ट्रिय खेलहरू खेल्न त्यहीँको खेलको निम्ति त त्यहीँकै सामान्य मिनी रङ्गशालाहरू त बन्छन्, रङ्गशाला बनेकै छन्। प्रदेश सरकारले सबै प्रदेशका सबै जिल्लामा रङ्गशाला बनाएकै छ।
अब भनेको सिटी हल बनाइदिनका लागि वा रङ्गशाला बनाइदिनका लागि पनि चीनबाट सहयोग, भारतबाट सहयोग माग्नुपर्ने दिन आए।
यसको त्यो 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 माग गर्ने बेलामै लाज लाग्नु पर्थ्यो क्या। हो, प्रधान देशको कार्यकारी प्रमुखले समग्र राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर माग राख्ने कि होइन, समग्र अर्थतन्त्र राष्ट्रिय अर्थतन्त्र निर्माणको निम्ति सहयोग पुग्ने परियोजनाहरूको चाहिँ एउटा माग राख्ने कि आफैले बनाउन सक्ने चाहिँ सिटिएलहरू चाहिँ अब रङ्गशालाहरूको निम्ति त अरूलाई गुहार्ने होइन नि त। हामीले त एड गुहार्ने हो, परियोजनासँग सम्बन्धित एड फन्डहरू गुहार्ने हो। तपाईँहरूले हामीलाई लगानी गरिदिनु पऱ्यो। हाम्रा योजनाहरू यी हुन्, यिनले हामीलाई उत्पादन रोजगार सिर्जना गर्छन्, समग्र राष्ट्रिय आत्म अर्थतन्त्रको निम्ति यो सहयोग पुग्छ, यति हजारलाई चाहिँ अब रोजगारी सिर्जना हुन्छ। त्यस कारणले के गर्नु पर्यो, ठुल्ठुला उद्योगहरू बहुराष्ट्रिय कम्पनीहरूलाई पनि आह्वान गर्ने हो, हामी तपाईँहरूलाई सुविधा दिन्छौँ होइन, हामी सामान्यतः राजस्वसँग सम्बन्धित अरू अरू विषयमा पनि लगानी मैत्री वातावरण सिर्जना गर्छौँ, उद्योग मैत्री कानुन निर्माण गरिदिन्छौँ, तपाईँहरूलाई हामीले तपाईँहरूलाई चाहिने सबै वातावरण, लगानी मैत्री वातावरण, उद्योग मैत्री कानुन होइन, सबै पुँजीको सुरक्षा ग्यारेन्टी हामी दिन्छौँ, सुरक्षाको ग्यारेन्टी दिन्छौँ, तर तपाईँहरूले लगानी गरिदिनुहोस् भनेर माग राख्ने कि रङ्गशाला बनाइदिनुहोस् अथवा सिटिकल बनाइदिनुहोस् भनेर माग राख्ने होस् त।
कानुन रूपमा हामी सहयोग गर्छौँ, आउनुहोस्।
त्यो माग आफैमा के देखिन्छ भने राष्ट्र प्रमुखको तर्फबाट राखेको माग जस्तो लाग्दैन। त्यो मागले नै के भयो, चिनले नेपाललाई हेपिदिन्छ। हो
यो भनेको किन रहेछ सर? यो आफ्नो निर्वाचन क्षेत्रमा देखाउनका लागि अथवा अब 84को निर्वाचन लड्नु छ, फेरि त्यहाँ हामीले बनायौँ नि एउटा रङ्गशाला।
होइन, चीन भ्रमणमा गएर आउँदा मैले चाहिँ कमसेकम ल्याइदिएँ नि त भनेर त्यो चाहिँ अनावश्यक भावनात्मक हिसाबले जनतालाई चाहिँ एउटा मनोविज्ञान क्यास गर्नको निम्ति राष्ट्रको लागि भन्दा नि त्यहाँको निर्वाचन क्षेत्रमा चाहिँ केही गरेँ भनेर अर्को पटक चुनावमा चाहिँ फेरि जनतालाई झुक्क्याउने एउटा आधार बनाउने उहाँले प्रयत्न गर्नुभएको हो। त्योभन्दा बाहेक अहिले हामीले यी सामान्य प्राविधिक विषयलाई लिएर ठुलै उपलब्धि भयो भन्ने कुरा त फेरि स्वीकार्न सकिँदैन।
के के हुनुपर्थ्यो एजेन्डा चाहिँ, के के विषयमा छलफल हुनुपर्ने थियो? तपाईँहरू जस्तो यो छलफल भएन यहाँ उहाँ जानुभन्दा, भ्रमण जानु अघि
होइन, सामान्यत चाहिँ उहाँ कमरेड केपी ओलीले परामर्श त गरे देखिन्छ पूर्व प्रधानमन्त्रीहरूसँग, परराष्ट्र मन्त्रीहरूसँग सामान्य। तर उहाँहरूले के गर्नु पर्थ्यो भन्दाखेरि विगतमा भएका सहमतिहरू, सम्झौताहरू त्यो कार्यान्वयनको विषयमा चाहिँ चासो दिनु पर्थ्यो। के कारण सहमति धेरै भएका होइन, त्यो छैन, त्यो चाहिँ यस्तो भयो, त्यो विषयलाई अलि बढी जोड गर्नुपर्ने हुन्थ्यो।
उहाँले गर्नुभयो त्यही विगतका त 8 बुँदामा त विगतकै सम्झौताहरूलाई
त्यसपछि के हुन्थ्यो भन्दाखेरि त्यो भ्रमण अलि भन्दा अगाडि जो गिजोलियो बिआरआईसँग सम्बन्धित विषय लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा गिजोल्ने, अन्तर्राष्ट्रिय हिसाबले पनि दबाब दिने, त्यो बिआरआई कार्यान्वयन नगर्नको निम्ति एउटा वातावरण बन्नु र चिनलाई चिड्याउने क्या होइन,
भनेको जति सकिन्छ त्यो चिडाउने स्थिति।
सत्रमै सहमति गर्ने, चीन भ्रमण जानुभन्दा पहिले चिड्याउने होइन, बेसरी चिड्याउने, फेरि क्या गिजोल्ने, यहीँ अब चाहिँ आफै मालिक जस्तो गरेर चाहिँ यी बुद्धामा चाहिँ सहमति गर्नुपर्छ भनेर सहमतिको फ्रेमवर्क यहीँ तयार गर्ने, अनि त्यहाँ लगेर देशी चाहिँ त्यो कुटनीति अपरिपक्वता भएन, अनि चीन चाहिँ के खुसी हुन्छ, ऊ चिडिँदैन। यो पालिको भ्रमणले के देखिन्छ भने चीनलाई चिड्याउने भ्रमणको रूपमा परिभाषित गर्न सकिन्छ। त्यो त्यसमा फेरि होइन, त्यसमा हो भ्रमण, त्यसले के नेपाल र चीन बिचको चाहिँ अब दूरी बढाउने होइन।
ए भनेको तपाईँहरूले यसरी बुझ्नुहुन्छ यो भ्रमण भनेको चीनलाई चिडाउने भ्रमण बाहेक अरू केही होइन।
यहाँलाई थाहा छ पछिल्लो चाहिँ अन्तर्राष्ट्रिय घटनाक्रम हेर्दा पनि के छ भनेदेखि मूलत होइन अब चाहिँ यता चाहिँ पश्चिमा शक्तिहरूले चीनलाई घेरा कस्ने, चीनलाई कसरी आइसोलेटेड गर्ने र त्यसपछि नेपालको भूमि कसरी रणनीति हिसाबले प्रयोग गर्ने, चाहे त्यो अरू अरू चाहिँ सन्धि सम्झौताहरूसँग जोड्दा, चाहे आइपिएससँग जोड्दा, चाहे एसपिपीसँग, धेरै कुराहरूसँग, जहाँ कमरेड केपी ओलीले चाहिँ पहिले नै प्रधानमन्त्री हुँदै एसपिपी सम्झौता गरे भन्ने कुरा चाहिँ अमेरिकी एउटा अखबारले भर्खरै छापेको छ है। यो घटनाक्रमले हेर्दाखेरि अहिले उनी जे चाहन्थे नि, जो देशी विदेशी प्रतिक्रियावादीहरू चीन र नेपाल बिचको दूरी बढाइदिने, दूरी बढाउनलाई के प्रयोग गर्ने भन्दा बिआरआई कार्ड प्रयोग गर्ने भन्न चाहन्थे। चीनमा भ्रमणभन्दा पहिले नै जसरी विवादित बनाइयो, गिजुलियो, चिनिया सरकारलाई चिड्याउने काम हो। त्यस कारणले गर्दाखेरि उहाँहरू खुलेर यो पटक चाहिँ अब हार्दिक सम्बन्ध कायम नगरेको कुरा चाहिँ फेरि हाम्रै कारणले हो, चीनको कारणले होइन। चीन जानुभन्दा अगाडिकै जो परिस्थिति बन्यो होइन, राष्ट्रिय राजनीतिमा देखिएका छन् अनावश्यक घटनाक्रमहरू र कारण भएको पनि थाहा हुँदैन, त्यो पनि थाहा हुँदैन होइन अहिले होइन होइन।
त्यो आयो कता लाग्यो कता भन्ने स्थिति पनि अहिले पनि होइन। माओवादी केन्द्रको सरकार हुँदा पनि त्यो सुन्ने जस्तो आएन।
एउटा कुरो त के भने ऋण या अनुदान भन्ने विषयमा अनावश्यक छलफल गर्ने आवश्यकता थिएन। त्यसो हो भने वर्ल्ड ब्याङ्क एडिबीबाट ऋण किन ल्या, ब्याजदरमै ल्याएको छौँ हामीले, महँगो ब्याजदरमै लिइरहेको छौँ नि।
अझ हामीले सहुलियतपूर्ण ऋण दिनु पर्यो। उहाँहरू त छिमेकी राष्ट्र हो, हामीलाई पनि हाम्रो विकास समृद्धिसँग तपाईँहरूको पनि सहभागिता चाहियो, सहयोग चाहियो, समर्थन चाहियो, आर्थिक सहभागिता चाहियो भनेर अनुरोध गर्ने कुरा एउटा पाटो हो। कुटनैतिक ढङ्गले विश्वासमा लिने, विश्वासमा लिएर जस्तो हामीले कमल प्रचण्ड भ्रमण जाँदै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको जुन ऋण छ त्यसलाई अनुदानमा बदल्न हामीले विगत नै एउटा खालको समझदारी भएको थियो। हो, त्यो समझदारीको चाहिँ कार्यान्वयन गर्ने विषयमा योपालि जोड गर्नु पर्थ्यो नि हो। त्यसपछि अर्को कुरा के हो, तपाईँले जे राख्नुभयो ऋण या अनुदान भन्ने विषयमा बहस गर्ने होइन कि त्यो चाहिँ कमसेकम उत्पादनमुखी काममा होइन, रोजगार सिर्जना गर्ने परियोजनामा चाहिँ हामीले त्यो ऋण दिए पनि सहुलियतपूर्ण ऋण चाहियो।
त्यो के का लागि?
ऋण त त्यही उत्पादन उद्योग धन्दा कल कारखानाले बेहोरिहाल्छ नि हो। त्यसको निम्ति भन्दा नि हामीले त उद्योगी व्यवसायीहरूलाई आह्वान गर्ने हो क्या, लगानी गर्ने आह्वान गर्ने हो नि। अन्तर्राष्ट्रिय हाम्रै मुलुकको चाहिँ विकास सम्बन्धी त हाम्रै मुलुकमा उद्योग कल कारखाना चाहिन्छ नि, चाहे भारत भ्रमण होस् चाहे चिन भ्रमण होस्।
अब यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जस्तो त्यो ऋण लिएर पनि के गर्नु सर?
यी दुइटै घटना मैले हो
जहाँ उत्पादन छैन, जहाँ त्यहाँबाट लिने
छैन होइन। यस्तो जतिखेर हामीले पोखरा विमानस्थलको निम्ति ऋण लियौँ होइन, त्यति बेला के गर्नु पर्थ्यो, त्यो ऋण लिएपछि त्यसले ऋण लिएपछि त्यो प्रतिफल दिनु पर्दैन होइन।
आज त्यसको भागीदार त त्यसको ब्याज त हामीले तिर्नु पारेको छैन आज।
प्रतिफल दिन नदिने योजना परियोजनाहरूमा लगानी गर्नु हुँदैन, रिटर्न चाहिन्छ क्या। पोखरा विमानस्थल बनाइयो, महिनै पछि ब्याज तिर्छौँ तर त्यसले प्रतिफल दिँदैन। भैरवा विमानस्थल बनाइयो, महिनै पछि ब्याज तिर्छौँ तर त्यसले प्रतिफल दिँदैन। हो, यस्तो प्रतिफल नदिने चाहिँ परियोजनाहरूमा लगानी गर्नु भएन। लगानी सम्पन्न हुने बित्तिकै के चाहियो, त्यसले रिटर्न दिनुपर्ने हुन्छ। हो, भले पोखरा विमानस्थल र भैरवा विमानस्थल चाहिँ हामीले त्यसको प्रयोग गर्ने विषयमा छलफल भइरहेछ है। भारतसँग पनि एउटा समझदारी कायम नगरिकन हुँदैन। कमल प्रचण्ड चाहिँ भारत भ्रमण जाँदा यो विषय गम्भीरतापूर्वक उठाइएको छ। कमसेकम उडान पनि
तर ऋण ल्याउने त्यो अनुत्पादित क्षेत्रमा खन्याइदिने, भोलि त्यसको भारी आम नागरिकले बोक्नुपर्ने। यसमा न माओवादी बोलिदिन्छ, न काङ्ग्रेस बोल्छ, न एमाले बोल्छ, न नयाँ शक्ति कोही दलहरू बोल्छन्।
ऋण ल्याउने होइन, अनुत्पादक र अनुपयोगी क्षेत्रमा लगानी गर्ने।
त्यो ऋण के का लागि ल्याउने?
मैले कमरेड केपी ओली चाहिँ अब पछिल्लो पटक सरकारमा जाँदा 7 खरब नेपालको ऋण थियो, सरकारबाट बाहिर 18 खरब भयो, 11 खरब ऋण बढ्यो। केले बढ्यो भन्दाखेरि हो
जन्मिँदै नजन्मिएको एउटा बालकको टाउकोमा त्यो ऋण।
80-87 हजार चाहिँ अहिले जन्मिँदै नजन्मिँदै जन्मिँदै चाहिँ ऋणमा भारी किन पर्यो भन्दाखेरि 11 खरब ऋण बढ्नुको पछाडि यस्तै झापाका जस्ता भ्युटारहरू देशैभरि भ्युटार बने, भ्युटारको त बाढी नै आयो होइन, पानी जहाज कम्पनी, रेलवे कम्पनी, हावाबाट बिजुली चल्ने कम्पनी लगायतका यस्ता धेरै चाहिँ अनुत्पादक र अनुपयोगी कम्पनी खोले। तत्काल त्यसले केही दिँदैन थियो, त्यहाँ लगानी भयो, संरचना बनाइयो, राजनीति नियुक्ति गरियो, भर्ती केन्द्रहरू बनाइयो, अनि त्यसले के गर्यो, ऋणको भोल्युम बढाइयो, ऋण लिएर घिउ खाने। अर्को कुरो कमरेड केपी ओलीले ऋण लिन्न भन्न मिल्छ? 22 अरब 26 करोड विद्युत बक्यौता चाहिँ नउठाउने, मिना गर्न चाहिँ यत्रो लफडा गर्ने, न्यु खोज्ने, त्यो पनि रोस्टमबाटै बोल्ने होइन, बक्यौता चाहिँ अब नतिरेका बिचौलिया व्यापारीहरूको पक्षमा बोल्ने केपीजी। 18 अरब चाहिँ के भन्छ राजस्व नतिरेको एनसेलको नवीकरण 1 रुपियाँ नलिकन नवीकरण ठोकिदिने होइन, अरबौँ चाहिँ अब राजस्व नउठाउने, कमिसन लिने, अनि त्यसपछि चाहिँ के ऋण लिनु हुँदैन भन्न त शरम लाग्नु परेन। तपाईँ 22 अरब 26 करोड चाहिँ नउठाउने, 5 अरब चाहिँ हामीले अनुदान ल्यायौँ भने के ठुला कुरा गर्न मिल्छ र? हामी आफैसँग पुँजी छ नि हो, हामीले राजस्व त उठाउनु पर्ला नि। जसले मैले भन्ने गरेको छ विद्युत बक्यौता जसले तिरेका छैनन्, जसले उत्पादन मूल्यमा विद्युत महसुल जोडिकन 5 वर्ष 10 वर्ष अगाडि नै के गरे उनीहरूले त जनतासँग त उठाइसके, उठाए नि, उनीहरूले प्रयोग गरे बापतको विद्युत खपत गरेर त्यो विद्युत चाहिँ मूल्य जोडेर के गरे वस्तुको चाहिँ मूल्य उनीहरूले निर्धारण गरे, त्यो मूल्य अनुसार के भयो हामीले तिर्यौँ। अब अहिले उनीहरू के गर्छन्, हामी अब तिर्दैनौँ भन्छन्, सरकारले त्यसैलाई समर्थन गर्छ
त्यसो भए मानवजी अब अर्को विषयमा जाउँ। यो ठ्याक्कै तपाईँले जोडिहाल्नुभयो, दीपक खड्का त अब प्राधिकरणमै जाने भए हो, उहाँले कार्यालय खोल्नुभयो, त्यहाँ अफिस खोल्नुभयो।
है। मैले यहीँ जोड्न हो,
अब
यो चाहिँ के देखिन्छ भने त्यो सरकार जनताको होइन भन्ने कुरा अनुभूति हुन्छ। सरकार बिचौलियाको हो होइन, बिचौलियाको होइन अनुभूति हुनु पर्यो नि।
सरकार जनताको होइन, त्यहाँ जनताको उपस्थिति गराउनलाई हामी त्यहाँ गयौँ उहाँले भन्नुभएको छ। अब प्राधिकरणलाई चुस्त दुरुस्त बनाउन प्राधिकरणका गतिविधि।
गएका 5 महिनामा सरकार सञ्चालनको गतिविधि हेर्दा बिचौलिया मैत्री सरकार हो, बिचौलियाको प्रभाव र दबावमा बनेको थियो र त्यहीसँग जोडेर के गर्छ उनीहरूकै संरक्षण उनीहरूकै सेवामै सरकार समर्पित छ भन्ने कुरा त तपाईँले लगातार हेर्नुहोस् न होइन। चाहे त्यो चाहिँ विद्युत व्यापार यो बकौता महसुल जुन छ डेडिकेटेड फिडर ट्रङ्क लाइन सम्बन्धी जो विवाद छ, यहाँ 324वटा उद्योगले यी दुईवटा सेवाले 324, तीमध्ये अरू सबै उद्योगले के गरे आफ्नो राजस्व बुझाए। यी 29वटा बिचौलिया व्यापारी छन्, उनीहरूले के गरे विद्युत बकौता तिरेनन्। अनि उनीहरूले के भने मिना आउनुपर्छ भने त्यो पनि कति छ भन्दा हिल्टन होटलका मालिक शङ्कर अग्रवालको 1 अरब 60 करोड, 1 अरब 60 करोड।
एक
अब पछि होटेल इन उद्घाटन गरे, विवादित मन्त्रीको होटेल इन थिए तपाईँलाई थाहा छ। त्यसपछि मिनवार गुरुङसँग दानको नाममा कमिसनले त्यो पनि चाहिँ 11 रोपनी जग्गा, त्यो पनि प्रष्ट जनता जानकार छ।
जनता जानकार छ नि। भले त्योभन्दा अगाडि नै तत्कालीन कानुन मन्त्री हुँदा धनराज गुरुङले पहिले नै 90-92 लाख लिइसकेका छन् कमिसन, मन्त्री हुँदै, फेरि मन्त्री हुँदै लिएका छन्, पछि उनीहरूले भने होइन। यो घटनाक्रमले अलि पछिल्लो समय तपाईँले हेर्नुहोस् न कि अब मानव तस्करी प्रकरणमा जोडिएका लीला बल्लभ अधिकारी बाहेकको मुद्दा अभियोजन भयो, घुस बुझ्ने बाहिर घुस बुझाउने जेल हो, त्यो पनि अख्तियार अवसर दुरुपयोग गरेर नक्कली कागजात चाहिँ तयार गरेर उहाँ चाहिँ जापानको अध्यागमनमा 48 घन्टा हिरासतमा बसेर फर्केर आएका मान्छेलाई फेरि झन्डा हलाएर कसरी पुर्यायो?
तर उहाँलाई समात्यो, उहाँलाई कारवाही गर्ने देखाउने स्थिति त देखा
समाएकै होइन नि, समाएकै होइन नि, समाएको हो त। समाउँथे यदि भने नेपालको अध्यागमनले पहिले नै समाउनु पर्थ्यो, कृत्यको चाहिँ कागजात बोकेर गएपछि पर्दैन थियो। नेपालको अध्यागमनले समाएन, बाइज्जत पठायो होइन। उहाँ जापानको अध्यागमनले त्यो पनि 48 घन्टा हिरासतमा सँगसँगै राखेर फर्काइदियो नि त। फेरि यहाँबाट फेरि उनी अध्यागमनबाट गएका छन्। जनताको दबाबमा, हाम्रो दबाबमा, मिडियाकर्मीको दबाबमा के भयो, उनलाई फेरि समाए जस्तो गरौँ। मैले त यहाँकै मिडिया आएर भनेको थिएँ केही दिनमा छुट्छन् है, उनी बाहेको मुद्दा अभियोजन हुन्छ भने यो उनी बाहेको मुद्दा क्या हो, मुख्य चाहिँ अब अपराधी अभियुक्तलाई छोडिदिने, अरू सहायक बुझाउनेलाई चाहिँ के भने अहिले मुद्दा चलाउने, यस्तो खालको घटनाक्रम देखिन्छ है।
भनेको छुटे 11 जनालाई मुद्दा। जस्तो दीपक मन्त्री जो दीपक खड्का हुनुहुन्थ्यो, ऊर्जा मन्त्रीको यो कामलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ तपाईँहरूले, यो सही हो?
मैले यहाँ जोड्न खोजेँ दिपक होइन, यो होइन, यो चाहिँ तपाईँले सोध्नु पर्यो। सार्वजनिक संस्थानहरू 44वटा छन्। 44वटा सार्वजनिक संस्थानमध्ये मुनाफामा गएको सार्वजनिक संस्थान विद्युत प्राधिकरण। विद्युत प्राधिकरण पनि नेपाल विद्यमान ऐन कानुन माताहतमा चल्छ। सार्वजनिक संस्थानलाई चाहिँ कानुनले नियन्त्रण गर्ने हो क्या, जबरजस्ती डन्डा लाउने होइन। ऐनको माताहतमा बसेर उनीहरू चाहिँ आफ्नो संस्था सञ्चालन गर्न कि उनीहरू स्वायत्त छन्, लगाम लाउने होइन, नीतिगत नेतृत्व गर्ने हो, कानुनी नेतृत्व गर्ने हो कि जबरजस्ती गरेर हस्तक्षेप गर्ने होइन। त्यो जबरजस्ती हस्तक्षेप यिनीहरूको जो सामन्ती अहङ्कार देखिन्छ है, सामन्ती अहङ्कार यदि हस्तक्षेपै गर्ने हो भने वायु सेवा निगम दिनमा झन्डै 5 करोड घाटामा जान्छ। त्यहाँ चाहिँ हस्तक्षेप गर्न गएको हेर्नु 5 करोड घाटामा गएको छ अहिले, हेर्नु होला, दैनिक 5 करोड घाटामा जान्छ, 2.5 करोड त घुस आउँछ फेरि त्यहाँ अध्यागमनबाट 2.5 करोड दैनिक कमिसन चाहिँ जम्मा गर्छन् होइन।
दिनकै 5 करोड कसले खान्छ त्यो कमिसन?
त्यो मिलाएर खान्छन्। हामीले त मिडियामा भने छौँ, जनताले तिर्ने तिरातिर छ, मजदुरहरू होइन।
कमिसन को खान्छ? मन्त्री खान्छन्?
यहाँ डोमेस्टिक यहाँलाई थाहा छ, भिजिट भिसाको नाममा डोमेस्टिक वर्करहरू घरेलु कामदारहरू पठाउने अनि दुईवटा डकुमेन्ट बनाउने, त्यसपछि त्यहाँबाट चाहिँ प्रत्येक व्यक्तिबाट 1.5 लाखदेखि 1,80,000सम्म खाने। पछिल्लो समय त रित पुगेर आएको, कानुनी प्रक्रिया पुगेर आएकालाई पनि के छ, अध्यागमले पैसा लिएर मात्र चाहिँ भित्र पठाउने। यो त बाहिर आइरहेको छ, बजारमा आइरहेको छ, सुनिराख्नु भएको छ, त्यता ध्यान छ त सरकारको छैन। अब जुन मुनाफामा गएको विद्युत प्राधिकरण 37 करोड घाटामा गएको विद्युत प्राधिकरण चाहिँ सम्हालेका कुलमान घिसिङ अहिले 47 के 37 अरब घाटामा थियो, अहिले 47 अरब मुनाफामा छ। 42% चाहिँ अब विद्युत विस्तार थियो देशभरि, अहिले 98% विद्युत विस्तार छ। 327 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, अहिले झन्डै 3600 मेगावाट विद्युत उत्पादन हुन्छ। 10,000 मेगावाट विद्युत हामीले चाहिँ 10 वर्षमा दिने भनेर भारतसँग लिखित सम्झौता गरिरहेको छ। त्यसपछि बङ्गलादेशसँग 40 मेगावाट त हाम्रो बिक्री नै गरिसकियो होइन। अब यति धेरै चाइनासँग हाम्रो 10,000 के भन्छ यो विद्युत प्रसारण लाइन सम्झौता गरिरहेको छ। भनेपछि यति धेरै सकारात्मक काम गरेको परिणाम हेर्ने हो हामीले क्या, कुलमान हेर्ने होइन। परिणाम हेर्दा के देखिन्छ, उनको कुशल नेतृत्व व्यवस्थापन देखिन्छ होइन।
तर उहाँलाई अलिक बढी तपाईँहरूले उचाल दिनुभयो भन्ने राजनीति बढी, त्यहाँ राजनीति बढी भयो।
हामीले उचालेर है, होइन सत्य नबोल्नु भने,
उहाँले सरकारको भनेकै नमान्ने गतिविधि, सरकारको निर्देशन आज एउटा प्राधिकरणको एमडीले नमान्ने स्थिति आयो हो।
सत्य नबोल्नु कसरी मान्ने त? सरकारले कमिसनले भन्छ दिन्छ त, कमिसन माग्ने सरकार हुन्छ र हो? राजस्व उठाउने पो, राजस्व उठाउन पहल गर्ने पो सरकार हुन्छ। बिचौलियाको संरक्षण गर्ने, बिचौलिया चाहिँ मैत्री शासन गर्ने, बिचौलियाको नेतृत्व गर्ने, यो सरकार चाहिँ बिचौलियाको भएको नाताले गर्दा कुलमान देखिन नसकेका हुन्। कुलमान विद्युत महसुल उठाउन चाहिँ उनीहरू प्रतिबद्ध छन्, किनभने जसले विद्युत त्यो पनि नेपाली जनता 18-18 घन्टा लोड सेडिङको मारमा खपिरहँदाखेरि उनीहरूले 24 घन्टा विद्युत उपभोग चलन गरे, उपयोग गरे हुन्। जसले उपभोग गरे त्यो विद्युत महसुल चाहिँ उत्पादित वस्तुमा जोडेर उनीहरूले पैसा पनि लिइसके हामीसँग जनतासँग। अनि यस्तो कुरा बिचौलिया व्यापारीको पक्षमा सरकार लगाइसकेपछि अनि कुलमानजीले कसरी चाहिँ अब सरकारले भने मान्न सक्छन्? फेरि सरकारले भने होइन 15 दिनभित्र चाहिँ असुल उपर गर्नु भनेर जोड्नु लगाएको त सरकारले हो नि त, निर्णय गरेको छ मन्त्री परिषदमा 15 दिनभित्र होइन बकौदा महसुल चाहिँ असुल उपर गराउने भन्ने भयो। 15 दिनपछि उनले के गरेर तिर्ने
त्यसमा ऊर्जा मन्त्री किन जानुभयो प्राधिकरणमा?
होइन।
अब त्यहाँ बस्ने नयाँ कार्यकक्ष हेर्नुहोस्, सरकारको मन्त्री अब मन्त्रालय सिंहदरबार नबस्ने, अब उहाँ रत्नपार्कको पार्टी त्यो प्राधिकरणको कार्यालय अगाडि, प्राधिकरणको भित्र
त मैले अघि नै भने त्यो होइन, उनको के छ भने अराजकता, उहाँ मान्य मन्त्रीजीको अराजकता, अराजकता अराजकता, उहाँको शैली गुन्डागर्दी शैली हो, अराजकता हो होइन, प्रष्ट सामन्ती अहङ्कार हो।
अराजकता हो यो।
उहाँले चाहिँ अब कानुनको हेर्नु भएन, कानुनको मातामा बसेर आफू पनि कानुनको मातामा बस्ने, अरूलाई नि कानुनले लगाम लाउने हो क्या हो। नराम्रो गरे हामीसँग एक त अख्तियारप्राप्त संस्थाहरू धेरै छन्, कुलमानलाई नियन्त्रण लिने संस्था अरू छैनन्, छन् नि, विद्यमान ऐन कानुन मात्राबाट सोध्नु पऱ्यो। उनले त जबरजस्ती कुलमानलाई नबोलाइकन त्यही पनि जबरजस्ती कुलमानजी बसेका ठाउँमा गएर आफू बस्ने हस्तक्षेप गर्ने भने त यो के त भने योभन्दा अराजनीतिक गतिविधि, गुन्डागर्दी, अराजकताको पराकाष्ठा त अरू के हुनसक्छ, अरू के भन्न मिल्छ र? मान्य मन्त्रीजी अहिले यत्रा वर्षदेखि सञ्चालन भएका पनि एउटा ऊर्जा मन्त्रालय अहिले मात्र बनायो र?
त्यसमा यसको विरुद्धमा तपाईँहरू जानुहुन्छ?
अहिले विरुद्धमा जाने भन्दा पनि यो जनलेभलबाट सोचौँ न भने ठिक गरे त माओवादीले के गर्छ भने होइन के, तपाईँ एउटा नागरिक भएको नाताले हेर्नुहोस् न, जसले राम्रो काम गरेको छ त्यसलाई हुर्मत लिने हो, होइन, जसले राम्रो काम गरेको छ उसलाई हुर्मत लिने, अपमान गर्ने, घृणा गर्ने, अस्वीकार गर्ने, होइन, लखेट्ने, दपेट्ने, जो खराब छन् तिनलाई किन काखा चेप्ने हो?
माओवादी केन्द्र एकजुट छ होइन? आज विपक्षको आवाज त तपाईँहरूले उठाइरहनु भएको छ,
कसैलाई काखा कसैलाई पाखा, भ्रष्ट ठगहरू, बिचौलियाहरू, भूमाफिया, दलालहरूलाई चाहिँ यो सरकारले के गर्छ, संरक्षण गर्छ, काखामा राखेको छ। जसले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर, होइन, विकास समितिलाई केन्द्रमा राखेर ऐन कानुनको मातातमा बसेर चाहिँ अब उनीहरूले आफ्नो भूमिका निर्वाह गरेका छन्, उसलाई हुर्मत ल्याएको छ। यसको अर्थ के बुझिन्छ भने सरकार जनमैत्री छैन, सरकार जनउत्तरदायी छैन, सरकार जवाबदेही छैन, सरकार राष्ट्र जनता हित चाहँदैन, सरकार बिचौलिया, दलाल र भूमाफियाहरूको भ्रष्टहरूको हित चाहन्छ, हित अनुकूल काम गर्छ, त्यस कारणले अन्तर्वृत्त हुने भयो नि।
तर उहाँहरूले हामी जनताकै पक्षमा छौँ, उत्तरदायी छौँ, दरबार मार्गबाट त्यत्रो जनताको आवाज उहाँहरूले बोल्नुभयो।
अनि तपाईँलाई थाहा छैन
अराजकता बढ्यो विपक्षीका कारणले। आज विपक्षीले विभिन्न खालका
यो गएका 5 महिनामा मैले च्यालेन्ज चुनौतीका साथ भन्ने गरेको छु, गएका 5 महिनामा प्रधानमन्त्री केपी ओलीजीलाई नै बोलाएर सोध्नुहोस्, एउटा काम राम्रो गरेको केही छ भनेर सोध्नुहोस् त, एउटा काम देखाइदिनुहोस्, एउटा काम क्या अरू परेन
70% उहाँले भन्नुभयो काम, 70% काम सम्पन्न गऱ्यौँ हामीले।
होइन। उहाँ जुन उद्देश्यसहित जानुभएको थियो 70% पुरा गर्नुभयो होला। जुन उद्देश्य संस्था भ्रष्टाचारको नेतृत्व गर्ने, भ्रष्टहरूलाई संरक्षण गर्ने, भ्रष्टहरूलाई जेलबाट निकाल्ने, भ्रष्टहरू जेल जानुपर्ने परिस्थिति सिर्जना गर्ने हो। अहिले जेल जानुपर्नेमा सिधै जेल बस्नुपर्ने मान्छेहरू अहिले मन्त्री छन्, झन्डा हलाएर हिँडेका छन्। जनतालाई थाहा छ, फेरि जनतालाई थाहा छ हो, तिनीहरूलाई बचाउने प्रक्रियामा चाहिँ उहाँ सफलै हो होइन। तर के भने जनता र राष्ट्रको हितमा त उहाँले 1% काम गर्नुभएको छैन। मैले दावाका साथ भन्छु, मैले भने होइन, उहाँका मन्त्रीलाई नै बोलाएर सोध्नु होला, तपाईँले के चाहिँ काम गर्नु एउटा भनिदिनुहोस् त भनेर सोध्नु होला, त्यसपछि फेरि मलाई स्टुडियोमा बोलाउनु होला।
जस्तो सर अब यो उपनिर्वाचनको विषयमा जाउँ। उपनिर्वाचन त माओवादीका लागि कस्तो रह्यो?
यस्तो छ, अब हामीले
अब त एक्लै जाने यस्ता ऊर्जा प्रदान भयो होला माओवादीलाई, भयो?
होइन हामी यो तपाईँको प्रश्नको जवाफ दिने प्रक्रियामा अलिकति ऐतिहासिक पृष्ठभूमि जानुपर्छ। हामी 64 सालमा भले यहाँलाई थाहा छ हामी बन्दुक सत्ता बन्दुकको नालबाट निस्किन्छ भन्ने विचार तर प्रसिद्ध हामी मान्छेहरू, पार्टीहरू, हाम्रो पार्टीका सदस्यसँग प्रचण्डकै नेतृत्व हामीले सङ्गठित विद्रोह गऱ्यौँ, हतियारबद्ध विद्रोहहरू गऱ्यौँ हो। हाम्रा मुद्दाहरू होइन हो, हामीले हाम्रा मुद्दाहरू बन्दुक मार्फत स्थापित गरेका हौँ।
ब्यालेट होइन बुलेट भन्ने त्यो अवस्था।
हामीले हाम्रा मुद्दा स्थापित गऱ्यौँ, संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, सामाजिक न्याय बन्दुक मार्फत स्थापित गरेका हौँ। हामीले हाम्रो वर्गलाई स्थापित गऱ्यौँ, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित नागरिक हुन् है, यी नोकर होइन, नागरिक हुन् हो। यिनीहरूको पनि शासन सत्तामा समान पहुँच चाहिन्छ। सामन्त जमिनदारको मात्र शासन हामीले स्वीकार्य हुँदैन, दलाल नोकरशाहको शासन स्वीकार्य हुँदैन, भ्रष्टहरूको शासन स्वीकार्य हुँदैन। शासन सत्तामा जनता जस्तो छन् सत्ता त्यस्तै हुनुपर्छ भन्ने मान्यता थियो। हामीले हाम्रो वर्ग स्थापित गऱ्यौँ, हामीले हाम्रो विचार स्थापित गऱ्यौँ, हाम्रा मुद्दा स्थापित गऱ्यौँ। त्यसपछि तिनै बन्दुक मार्फत हामीले के गऱ्यौँ, हाम्रा मुद्दा राष्ट्रिय अन्तर्राष्ट्रियकरण भयो। त्यसपछि के भयो, पछिल्लो समय ती मुद्दाहरू संविधान संस्थागत भए र संविधानमा संस्थागत हुनको निम्ति हामीले अनवरत लड्यौँ। यहाँलाई थाहा छ 52देखि 62 63सम्म हामीले हाम्रा मुद्दा स्थापित गर्न लड्यौँ, जनताका मुद्दा। 62 63देखि 72सम्म हामीले 10 वर्ष फेरि के गर्यौँ, ती मुद्दाहरू संविधानमा संस्थागत गर्न लड्यौँ। 62 63देखि लगातार 64मा हाम्रो पार्टी ठुलो पार्टी होइन, तुलनात्मक हिसाबले हामीले शासकीय स्वरूपमा कार्यकारी राष्ट्रपति हामी नोट अफ डिसेन्ट गरेका छौँ हो।
भोलि कतिपय आए कतिपय आएनन्।
निर्वाचन प्रणालीमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हामी त्यति बेला नोट अफ डिसेन्ट गरेका छौँ। न्याय प्रणालीमा जो राजनीतिक दल भागभन्डाको आधारमा जो प्रधान न्यायाधीशहरू नियुक्ति गर्ने जो प्रचलन छ, यसले के छ, न्यायमा विभेद हुन्छ, न्याय सम्पादनमा कहीँ न कहीँ दलाल बिचौलियाहरूको पहुँचहरू कायम रहन्छ। त्यस कारण न्याय प्रणालीमा पनि हामीले जनमैत्री चाहिँ न्याय प्रणाली चाहिन्छ। तिनवटा शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणाली बाहेक अरू हामीले के गऱ्यौँ, संविधान संस्थागत गऱ्यौँ। त्यसमा हामीले भिन्न मत राखेकै थियौँ। भले यो अहिले आवश्यकता बोध भएको छ, जनतालाई पनि बोध भएको छ, यो खर्चिलो भड्किलो निर्वाचन प्रणाली जनतालाई बोध भएको छ, पछिल्लो अनुभूत हुन थाल्यो, किनभने यो यति धेरै खर्चिलो छ, भ्रष्टाचार बढाएको कारण निर्वाचन प्रणालीले हो होइन।
त्यसो भए यो सही रहेछ त्यो भन्ने अनुभूत हुन थाल्यो।
त्यसपछि न्याय प्रणाली, न्यायमा विभेद छ है, त्यहाँ चाहिँ प्रष्ट कुन पार्टीका चाहिँ न्यायाधीशको हातमा के अरे चाहिँ चेम्बरमा गयो मुद्दा भने थाहा हुन्छ, त्यो आफ्नो पार्टीको रक्षा गर्छ, अर्को पार्टीले हराइदिन्छ। भनेपछि न्याय प्रणालीमा अदालतमा पनि विभेद भयो।
अख्तियार र अदालत अहिले भ्रष्टाचारका अखडा बनेका छन्। त्यो भ्रष्टाचारको अखडा बन्नुको पछाडि पनि त्यहाँ कहीँ न कहीँ नियुक्ति प्रकरणमा समस्या छ भन्ने कुराहरू जनतालाई अनुभूत भएको छ। अब त्यो राजनीतिक स्थायित्व चाहियो, विकास समृद्धिको निम्ति, सुशासन सौन्दर्य सामाजिक न्यायको निम्ति राजनीतिक स्थायित्व चाहियो भन्ने विषयमा पनि के हो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति कमसेकम 5 वर्षसम्म नियमित चलाउन पाओस् भन्ने जनतालाई अनुभूत भएको छ। मैले कहाँ जोड्न खोजेँ भने 64मा पनि नेपाली जनताले माओवादी पार्टीलाई विश्वास गरौँ हो, प्रत्यक्षतर्फ हामीले 121 सिट जितेका थियौँ 240मा। तर माओवादी पार्टी मैले यही जोड्न खोजेँ, होइन यहीँ जोड्न खोजेँ मैले, माओवादी पार्टीलाई जनताले छोडे होइन, यहाँलाई खोज्नु होइन होइन एजेन्डा त अहिले पनि पत्याइरहेको छ।
तर तपाईँहरू जनताको पक्षमा हुनु भएन, त्यसपछि तपाईँहरूलाई सत्ताको लोभ मात्रै बढ्यो हो। जनताले तपाईँहरूको एजेन्डा पत्याउन छोडे, तपाईँहरूका मुद्दा पत्याउन छोडे बिचमा, किनभने तपाईँहरू सत्तामा सत्ताकै
तपाईँले के बुझ्नु पर्यो भने नि, अहिलेको मुद्दा कसको मुद्दा हो त? सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समाज समाजवादी जो जो अहिले व्यवस्था चलिरहेछ, संविधान जो निर्माण भएको छ, त्यो मुद्दा त सबै माओवादीको।
त्यो माओवादी केन्द्रको मात्रै हो।
अनि दोस्रो राष्ट्रिय सम्मेलनको चाहिँ तपाईँले 2057 साल दोस्रो राष्ट्रिय सम्मेलन माघको हो, तपाईँले दस्तावेज हेर्नुहोस् त, त्यसपछि त्यसलाई परिमार्जनको चुनवाङको दस्तावेज हेर्नुहोस् त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यनीति लिएर अगाडि बढेको, यी सबै संविधानमा जे लेखेका छन् हुबहु छ। कङ्ग्रेसको मुद्दा हो त, एमालेको मुद्दा हो त। एमाले त गणतन्त्र घोषणापछि आफ्नो संविधानबाट चाहिँ संवैधानिक राजतन्त्र विधिको शासन मानव अधिकार भन्ने थियो, त्यसलाई हटाइदियो। संवैधानिक राजतन्त्र राखिरहेका थिए सबैले, हो होइन?
तर त्यसका लागि त त्यही काङ्ग्रेस त्यही एमाले चाहियो, माओवादीले सक्न सकेन।
एउटा सन्दर्भमा सहकार्य गर्यो। मैले कहाँ जोड्न खोजेँ होइन, एउटा होइन मैले जोड्न कहाँ खोजेँ भने एउटा सन्दर्भमा सहकार्य गरियो, सहकार्य र सङ्घर्ष स्वभावले मुद्दा केन्द्रित माओवादी नीति।
दुई पटक संविधान सभाको निर्वाचन गर्नुपर्ने स्थिति,
मैले जोड्न कहाँ खोजेँ, माओवादीलाई जनताले छोडेको थिएन, तर माओवादीभित्रकै आन्तरिकता मजबुत बनाउन सक्दा माओवादी आन्तरिक कारणले कमजोर भएको होइन।
टुटफुट हुँदै जाँदा
मैले माओवादी आन्तरिक कारणले कमजोर भयो, माओवादी आफ्ना कमजोरीले कमजोर भयो, जनताले शासक र समर्थन गर्दा गर्दै कमजोर भयो। यहाँ थाहा दशौँ टुक्रामा माओवादी विभाजित भयो। 64 पछि हामी 70मा निर्वाचन जाँदा 69मा मात्र मोहन वैद्यजीको नेतृत्वमा बादलजी, विप्लवजी लगायतको ठुलो पङ्क्ति के भयो, पार्टीबाट बाहिर फुटो।
एकातिर गयो।
झन्डै पुरानो नेतृत्व टिम त 60% नेताहरूको चाहिँ टिम बाहिर हो। त्यसले जनतामा एउटा खालको भ्रम पैदा भयो।
अब त्यसको साग 40%ले जोगाउनु पर्ने
अब अर्को 2064सम्म हाम्रो पार्टी बलियो थियो। किन बलियो थियो भने हाम्रो पार्टीमा मियो थियो, हामीले कमरेड प्रचण्डको वरिपरि केन्द्रित थियौँ हो। प्रचण्ड पथ हाम्रो चाहिँ विचार थियो, विचार श्रृङ्खलाको हामीले सक्सेस पनि गरेका थियौँ। प्रचण्ड र प्रचण्ड पथको वरिपरि सिङ्गो चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय चाहिँ जगत केन्द्रित थियो, सर्वहारा वर्ग केन्द्रित थियो। सर्वहारा वर्गको बलियो हेडक्वार्टरमा हामीले प्रचण्ड स्थापित गरेर 64 पछि के भयो, कमरेड प्रचण्डलाई खुल्याउँ, सबै प्रचण्ड बन्ने प्रयत्न गर्न थाले। बादलले खुल्याउने, विप्लवले खुल्याउने, बाबुरामले खुल्याउने, वैद्यजीले खुल्याउने, शिवजी, अनि अब प्रचण्ड बन्नुपर्ने, सबैले प्रचण्डलाई हिर्काउन थाले।
यो भनेको सबै प्रचण्ड बन्नुपर्ने स्थिति आयो।
मियो बिनाको दाई हुँदैन। प्रचण्ड बलियो हुन्जेल के थियो, माओवादी बलियो थियो। जब प्रचण्डलाई गाली गर्न लागेको थियो, त्यो अब म प्रचण्ड बिग्रियो, भत्को, दक्षिणपन्थी भयो, संसदवादी भयो भने त दक्षिणपन्थी पछि त कोही लाग्दैन, लाग्छ हो। अरूले गाली गरेर होइन, कङ्ग्रेस एमाले त टाउका मूल्य तोक्दा नि माओवादीले जनताले साथ दिएकै हुन् हो, यहाँलाई थाहा छ नि। हामीलाई भात खाना दिएको भए मर्नु पर्थ्यो, जनताले साथ दिएकै थिए। तर हाम्रै मान्छेले जब सराप्न थाले, नेतृत्वलाई कमजोर बनाउने, सर्वहाराको हेडक्वार्टरलाई कमजोर बनाउने जो प्रवृत्ति चाहिँ पछिल्लो समय देशको, त्यस कारण माओवादी कमजोर भयो। तर त्यसलाई हामीले के गर्नु, 70मा आउँदा पनि हामी भर्खरै विभाजनपछि निर्वाचनमा गयौँ, असली परीक्षा हुन पाएन हो। 74मा हामीले एमालेसँग सहकार्य गऱ्यौँ, गठबन्धन गऱ्यौँ, हाम्रो असली परीक्षा हुने कुरै थिएन, किनकि हामी जम्मा 40-42 सिट हामीले लियौँ हो। 79मा आउँदा कङ्ग्रेससँग हामीले चाहिँ फेरि गठबन्धन गऱ्यौँ, हाम्रो 36 सिटमा मात्र हामीले उम्मेदवार उठायौँ। उम्मेदवार नै 36 सिटमा उठाएपछि 165 सिटबाट कसरी मत खस्छ, समानुपातिको हिसाबले अरूको हिसाबले पनि चाहिँ माओवादीको असली परीक्षा हुन पाएको थिएन। अघि नै माओवादीले एजेन्डा छोडे होइन, माओवादीले आफ्ना कमजोरी आफ्ना होइन, यसको कारण छ।
किन त्यो परीक्षामा जाने आँट नै गरेन माओवादीले हो? 64 पछि त्यो परीक्षामा जाने आँट नै गरेन।
मैले भने 64मा माओवादी ठुलो भयो हो, त्यसकारण संविधान बन्न दिएन देशी विदेशी प्रतिक्रिया शक्तिहरूले, ख्याल गर्नु होला तपाईँले। 70मा माओवादी कमजोर भयो, त त्यसको सचेतन पहल प्रयत्न, करुण प्रचण्डको सचेतन पहल प्रयत्नमा के हो, 72मा संविधान बनाएको छ। त हाम्रो उद्देश्य के थियो, जनताका मुद्दाहरू स्थापित गर्ने, जनतालाई अधिकार सम्पन्न बनाउने, जनतालाई शासन संस्थामा चाहिँ सहभागी गराउने, हाम्रो उद्देश्य त्यहाँ छ नि त। आफू ठुलो हुने कि सानो हुनेसँग सम्बन्धित थिएन। कङ्ग्रेस एमालेसँग सहकार्य नगरिकन संसदीय जो अङ्कगणितमा के हो भने माओवादीको उचाइ त कमजोरै देखिने भयो 70, 74, 79मा आउँदा। पछि कङ्ग्रेस एमालेसँग मिलेरै संविधान निर्माण गर्न हामी मिल्यौँ, संविधानलाई संस्थागत गर्न मिल्नु पर्यो, किन संविधान त निर्माण गर्यो तर एउटा पनि ऐन कानुन बनेन। ऐन कानुन नबनिकन संविधान कारण हुँदैन, त्यो कागजको खोस्टो हुन्छ। अनि ऐन कानुन बनाउन कङ्ग्रेस एमाले अनिच्छुक, किनकि उनीहरूको मुद्दै होइन, उनीहरू त यही व्यवस्थामा बस्ने, यही व्यवस्थालाई बदनाम बनाउने, कमजोर बनाउने, उनीहरू त्यो प्रयत्नमा थिए।
यो भनेको व्यवस्था नै बदनाम बनाउने उहाँहरू नै आफै।
हो यही व्यवस्थामा बस्ने, व्यवस्थालाई कमजोर बनाउनु। अहिले पनि भनिरहेको नि, अहिले कमरे त म निर्वाचनसँग जोड्न खोजेँ, उहाँहरूको जुन बदनियत छ नि, उहाँले अहिले पनि यो मुद्दालाई स्वीकार्नु भएको छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भित्रदै स्वीकार्नु भएको छैन। शासक त हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ,
तर तपाईँले भन्नुभयो जनता हाम्रो साथमा छन्, जनता त तिनै काङ्ग्रेस एमालेको साथमा देखे नि।
होइन होइन,
यो उपनिर्वाचनको परीक्षाले पनि के देखायो?
जनता हाम्रो आफ्नो व्यवस्थापकीय पक्ष कमजोर होइन, मैले त्यस व्यवस्थापकीय पाटो कमजोर हुँदा, माओवादी गतिविधि कमजोर हुँदा जनताले हामीलाई साथ सहयोग समर्थन गर्ने परिस्थिति बनेन होइन।
जनता त विकल्पका रूपमा विकल्प नै पाएनन् जनताले।
जनताले कङ्ग्रेस एमाले रोज्ने परिस्थिति बन्यो। किन वैधानिक राजनीति होइन, वैधानिक राजनीतिमा हामी नयाँ हौँ।
हो, स्वीकार गर्नुहुन्छ त्यो कुरा?
संसदीय राजनीति यो राजनीतिमा आउँदा हामी चाहिँ एउटा क्रान्तिकारी सोचबाट शिक्षित दीक्षित भएका स्कुलिङबाट आएका मान्छेहरू वैधानिक राजनीतिमा आउँदा उनीहरू त पिएचडी गरेका छन् संसदीय कलामा। जनतालाई कसरी झुक्क्याउने, ठग्ने, ढाँट्ने हामी जान्दैनौँ, जे बोल्ने त्यही गर्ने, जे गर्ने त्यही बोल्ने भन्ने मान्यताबाट आएको कारणले गर्दाखेरि संसदीय राजनीति हाम्रो केही कमजोरी हुनु स्वाभाविक पनि थियो, स्वाभाविक थियो। र पछिल्लो समय के भयो, जतिखेर हामी बलिया थियौँ त्यतिखेरसम्म हामीसँग शासकीय ज्ञान थिएन। 64मा हामी बलियो भयौँ, शासकीय ज्ञान थिएन, होइन, शासकीय ज्ञान कम थियो।
ए बलियो हुँदासम्म त्यो संरचना नै बुझ्नु भएको थिएन।
अब अहिले हामीसँग शासकीय ज्ञान, शासकीय अन्तर्विरोध, शासकीय समस्याहरू, राज्यभित्र के के समस्याहरू छन् हामीलाई थाहा भयो, तर के अङ्कुरित थाहा। भर्खरै पछिल्लो समय होइन हामीले सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यप्रणाली सङ्कल्पसहित 19 पनि सरकार नेतृत्व गऱ्यौँ, कर्ण प्रचण्ड नेतृत्व गर्नुभयो। यही बेलामा हामीले चाहिँ भ्रष्टाचार विरोधी अभियान सञ्चालन गऱ्यौँ, धेरै भ्रष्टहरू जेलमा गए, अनुसन्धान दायरामा आए। मधेसमा हामीले चाहिँ मिटर ब्याजीहरूलाई चाहिँ कानुनको दायरामा ल्यायौँ, मधेसका अनागरिकलाई नागरिकता प्रदान गर्न नागरिकता विधेयक ल्यायौँ, सामाजिक सुरक्षा योगदानवादी सामाजिक सुरक्षा कार्यक्रम ल्यायौँ। त्यसपछि विकासमा तीव्रता, अर्थतन्त्रमा सुधार, सामाजिक सुरक्षामा जुन सहज परिस्थिति छन्, बिचौलिया मुक्त सार्वजनिक प्रशासन लगायत धेरै गतिविधि के भएको थियो, जनतामा उत्साह र ऊर्जा पैदा भइरहेको थियो। यही बेलामा के भयो, जब नक्कली भुटान साथी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरणको एउटा फाइलहरू खोलेर किनारा लाग्नुपर्ने परिस्थिति, बेचन झाको गिरफ्तारी हुने बित्तिकै सरकार ढलो। अनि जनतालाई प्रश्न के हो भने यदि बेचन झाको बयान लिन पाएको हुन्थ्यो भने बालकोट र बुढानीलकण्ठ आज जेलमा हुन्थे। किन बेचन झाले नै 5-5 करोड पैसा बुझाएको भनेर त बयान दिएको थियो, बेचन झा मार्फत दिएको भनेर अभियुक्तले बयान दिएका छन्, लिखितै दिएका छन्। फेरि हो त्यो पनि अब तपाईँले बुझ्नु होला।
भनेको बेचन झा पक्राउनै
होइन, प्रश्न छ नि, बेचन झा मार्फत पैसा पुर्याएका भन्ने पात्रहरू भएपछि बेचन झा चाहियो, बेचन झा खोजेर ल्याउने बित्तिकै के भयो, सरकार ढलो। बेचन झाको बयान नलिकन मुद्दा अभियोजन भयो। यहाँ ख्याल गर्नु होला, बेचन झाको बयान नलिकन बेचन झाको बयानसँग जोडेका प्रहरी अधिकृत सरुवा भयो। हो, यी धेरै घटनाक्रमले किन जनता यो पटक प्रष्ट भयो कि एक त उनीहरूको 7 बुँदे सहमति नै बदनियतपूर्ण थियो। 7 बुँदे सहमति लिखित रूपमा जो सहमति गरेका थिए शेरबहादुरजी र केपी ओलीजीले सही गरेर अहिलेसम्म देख्नु भएको छ लिखित सहमति किन बाहिर आएन?
एक ठाउँमा आउँदाखेरि यो नयाँ समीकरण,
आउनु पर्दैन थियो।
संविधान संशोधनका कुरा उहाँले चर्चा नै त्यही संविधान संशोधन
मिडियामा किन, होइन मिडियामा किन आयो? मिडियामा आयो त लिखित सहमति चाहियो नि, हस्ताक्षर गरेको क्या, हस्ताक्षर गरेको त देख्नुभयो तपाईँले फोटोमा, तर त्यो कागज त अहिलेसम्म हामी पार्लियामेन्टमा संसदमा नै आएको छैन, मिडियामा पनि गएको छैन। यसको अर्थ के थियो, त्यहाँ 7 बुँदे सहमतिमा चाहिँ सङ्घीयता खारेज गरिदिने, समानुपातिक समावेशी हटाइदिने, स्थानीय तह घटाइदिने, मुलुकलाई एकात्मक केन्द्रीय शासन व्यवस्था लैजाने। त्यसो गर्ने के गर्नु पर्यो, व्यवस्थामा जाने, यसलाई गिजोल्ने, प्रदेश सरकार स्थानीय सरकारलाई हो।
भनेको अब माओवादी केन्द्र कमजोर भएन।
मैले होइन, जब
उहाँले भने जस्तो दुई दलीय संयन्त्र अब जाने अगाडि काङ्ग्रेस एमाले प्रतिस्पर्धी पनि आफै र सरकार बनाउने पनि आफै, उहाँहरूको यो सपना पुरा हुन्छ?
यो दुनियाँमा यस्तो चाहिँ बिरलै हुन्छन्, दुईटा ठुला प्रतिस्पर्धीहरू मिलेर सरकार बनाएको घटनाहरू बिरलै छन्।
हेर्नुहोस्, अब उहाँहरूले घाँटीमा घाँटी जोडेर यसरी कसिलो बन्नु भएको छ, 84सम्म समीकरण जान्छ।
होइन होइन, मैले जोड्न खोजेँ, होइन मैले यहीँ जोड्न खोजेँ, जब उहाँहरूले यो व्यवस्थालाई नै अपहरण गर्ने होइन, यो मुद्दाहरूलाई पुरै सिध्याइदिने, जनता र राष्ट्रको हित विपरीत जो उहाँहरू गतिविधि गर्न थाल्नुभयो, जनताले महसुस गर्यो कि यो उपनिर्वाचनमा तपाईँले देख्नुहुन्छ माओवादी एक्लै लड्यो चुनावमा।
केपी शर्मा ओलीले बारम्बार भनिरहनु भएको छ
उहाँहरूले के भन्ने गर्नुहुन्थ्यो त भन्दाखेरि गठबन्धन गरेर माओवादी बाँच्यो, 32 सिट आएको हो।
हाम्रै बुझ चढेर।
अब हेर्न माओवादी एक्लै चुनावमा गयो भने माओवादी त गुगलमा खोज्नुपर्छ भने होइन, रोस्टमबाट भन्ने मान्यज्यूहरू पनि हुनुहुन्छ, गुगलमा खोज्नुपर्छ माओवादी, जनतामा पाइँदैन। तर यही पटक माओवादीलाई हेप्ने, होच्याउने होइन, यो प्राप्त क्रान्ति परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसरी हुन्छ चाहिँ अपहरण गर्ने, सिद्ध्याइदिने, उहाँहरूको जो स्वेच्छाचारी निरङ्कुश गतिविधि चलिरहेको है, शासकीय अहङ्कारबाट उन्मुक्त भएर जसरी पछिल्लो गतिविधिहरू उहाँहरूले चाहिँ बिचौलिया मैत्री गतिविधिहरू गर्नुभयो, बिचौलिया मैत्री शासन गर्दै जानुभयो, त्यसले के हो जनताले प्रश्न चिन्हो कि वास्तवमा कङ्ग्रेस एमालेहरू चाहिँ के रहेछन् त भन्दा खराब रहेछन्, यिनीहरूले के गरेका छन् राम्रो शासन गर्दैन। हिजोको व्यथिति, अराजकता, अनियमितता र भ्रष्टाचारको मुख्य नेतृत्व जड पनि यिनै हुन्, ढुकुटी नै हुन्, भकारी नै हुन् यिनीहरू। यो भएका प्राप्त किन शासकीय सत्ता, राजकीय सत्ता र सामाजिक सत्तामा उनीहरूकै वर्चस्व छ कि कङ्ग्रेस कि एमालेको वर्चस्व छ? सामाजिक सत्तामा, सङ्घ संस्थामा पनि, राजकीय सत्तामा पनि हो।
यो बेला उहाँहरूलाई अवसर थियो होइन, यो बेला काङ्ग्रेस एमाले अवसर थियो, तपाईँहरूले गरेका काम पनि ओझेलमा पर्थे।
होइन, सम्भवै छैन,
त्यो बेला प्रचण्डज्यूले जुन जुन काम गर्नुभएको थियो अहिले उहाँहरूले चाहेको भए ओझेलमा पर्न सक्ने स्थिति थियो, तर उहाँहरूले गर्नु भएन।
होइन, सम्भवै, त्यो सम्भवै छैन। सुशासन होइन, सुशासन समृद्धि सामाजिक न्यायको जो सङ्कल्प पुरा गर्ने प्रतिबद्धता कमल प्रचण्डले गर्नुभयो, त्यो हाम्रो पार्टीको कार्यनीति पनि हो, 8औं महाधिवेशन कार्यनीति पनि हो। त्यो कार्यनीति हामीले सरकार मार्फत जनतामा स्थापित गऱ्यौँ, या ख्याल गर्नुहोला। र सुशासन समृद्धि र सामाजिक न्यायको मुद्दा कङ्ग्रेस एमाले बोक्न सक्दैन, किनकि प्रत्येक मान्छेलाई हतकडी लाग्छ। कङ्ग्रेस एमाले यदि भ्रष्टाचार विरोधी अभियान सञ्चालन जनस्तरसम्म गर्ने हो भने 84मा कङ्ग्रेस एमाले एउटा पनि उम्मेदवार पाउँदैन, सबै जेलमा हुन्छन्,
84मा एउटा पनि उम्मेदवार हुँदैन काङ्ग्रेस एमालेको तर्फबाट।
सबै जेलमा हुन्छन्, सबै जेलमा हुन्छन्।
तलसम्म भ्रष्टाचार गरेको छ नि त हो। त्यही डरले के भयो, तुरुन्तै सरकार ढल्यो नि त। त्यही डरले क्या भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने तागत छ कङ्ग्रेस एमालेसँग? लामो समयदेखि अरबौँ भ्रमलुट गर्ने, लुटपाट गर्ने, ठिक छ माओवादी किन छन्,
त्यसमै तपाईँहरूसँग त उहाँले प्रश्न बारम्बार उठाइरहनु भएको छ, क्यान्टोनमेन्ट सुनकाण्ड तपाईँहरूका पनि त अब बाँकी रहने स्थिति नदेखेला भोलि।
खोल्नुहोस् न, खोल्नुहोस् न, अहिले हामी चुनौती साथमा खोल्नुहोस्, मुद्दा दर्ता गर्नुहोस्, खोल्नुहोस्, यस्तो छ भने माओवादीलाई झुन्ड्याइदिनुहोस्। हामी चाहिँ किन गर्नु भन्न चाहँदैनौँ, किनभने माओवादीमा अपराध गर्ने छुट छैन, संस्था भ्रष्टाचार नेतृत्व हामी गर्दैनौँ, उहाँहरूले त संस्था भ्रष्टाचार नेतृत्व गर्नुहुन्छ,
भोलि काले काले मिलेर खाउँ भाले भन्ने स्थिति आउँदैन माओवादीलाई पनि।
आउँदैन। किन यो माओवादी पार्टी जनताको निम्ति बनेको पार्टी हो, जनताको अधिकार सम्पन्न बनाउने अभियानको नेतृत्व माओवादीले गरौँ, जनतालाई सुविधा सम्पन्न बनाउने अभियानको नेतृत्व माओवादीले गर्छ।
यो सबै फाइलहरू खोल्न थाले पछाडि।
कारण प्रचण्डकै नेतृत्व हामीले सुशासन सम्बन्धी सामाजिक न्यायका मुद्दा उठान गरेका छौँ, यो मुद्दा व्यवहारिक कार्यान्वयन गर्न लडेका छौँ। त्यस कारण जो कोही कारण प्रचण्डले प्रधानमन्त्री हुँदा भन्नुभएको थियो नि, बाटामा भ्रष्टाचारीहरू चाहिँ समाउँदै जाँदा प्रचण्डदेखि नै समाउनुहोस् तर मलाई नसोध्नु भने होइन। क्यान्टोनमेन्टको कुरा के छ? फाइल खोल्नुहोस्, फाइल खोल्नु, काहीँ फाइल छ र?
तर प्रचण्डजीले फेरि फेरि ढोक्सा थाप्नुभयो नि भन्ने कुरा त गगन थापाले भनिरहँदाखेरि हो,
काहीँ फाइल छ? होइन, त्यो फटाएको भन्नु कौन प्रचण्डले प्रश्न पार्नु भएको छ। हामी आज हामी प्रष्ट छौँ, कङ्ग्रेस र एमालेसँग सहकार्य
हप्तामै फोन गरेर प्रधानमन्त्री बनिदिनु पर्यो भन्ने स्थिति
त्यो सब झुट हुन्, झुट हुन्। त्यसो त्यो उहाँले भन्नु त्यो झुट हुन्, झुट बोल्नै मिल्दैन, किनभने हामी त प्रष्ट छौँ, हामी 84सम्म हामी प्रतिपक्षमा बस्छौँ होइन, खराब शासकहरूको विरुद्धमा लड्छौँ, खराब शासन प्रणालीको विरुद्धमा लड्छौँ।
यद्यपि प्रचण्डजीले स्वयं मुखबाट भन्नुभयो।
हामीले चाहिँ मूलत जनता र राष्ट्रहितलाई केन्द्रमै राखेर के गर्छौँ, हामी 84मै असली अग्नि परीक्षामा जान चाहन्छौँ। जसरी उपनिर्वाचनमा तपाईँले देख्नुभयो हो कि हामी विजयी भएका छौँ कि हामी दोस्रो भएको निकटतम प्रतिद्वन्द्वी भएका छौँ।
ए भनेको अब माओवादी केन्द्र 84मा आफ्नो अग्नि परीक्षा आफै लिन चाहन्छ, एक्लै जान चाहन्छ।
एमा होइन, मैले उपनिर्वाचनले एउटा सङ्केत गर्यो, प्रारम्भिक सङ्केत हो यो। उपनिर्वाचन हामीले यो भन्न सक्छौँ कि माओवादीले बिस्तारै धुलो टकटकाउँदै उठ्न कोसिस गरे हो, हामी दौडिया छैनौँ। 84मा पुग्दा के गर्छ, हामी दौडिन्छौँ, किन माओवादीलाई जनताले विश्वास गरेको छ, माओवादीले उठाएका मुद्दाहरूलाई चाहिँ सुशासन सम्बन्धी सामाजिक न्यायले जनताले अनुमोदन गरेको छ। त्यस कारणले गर्दाखेरि हामी 84सम्म निरन्तर राष्ट्र जनता हितलाई केन्द्रमा राख्छौँ।
भनेको आधा बाटोमा थाक्ने स्थितिमा छैन माओवादी, अब कसैको हात थाम्ने अवस्थामा छैन।
माओवादी अथवा होइन, माओवादी भने अभियान हो, आन्दोलन हो, जागरण हो होइन, जनताको पार्टी हो। माओवादी कमजोर भएपछि जनता कमजोर हुन्छ, दलित महिला जनजाति मधेसी मुस्लिम कमजोर हुन्छ, उपेक्षित उत्पीडित कमजोर हुन्छ। त्यस कारण माओवादी त यो राष्ट्रको निम्ति बलियो हुनैपर्छ हो। भले माओवादी भित्र केही केही खराबी छन् भने ती खराब पक्षहरू फोहोरहरू बाहिरिँदै जान्छन् होइन, खराब मान्छेहरूलाई राख्नुपर्छ, फोहोरहरू सफा गर्ने, फोहोर हामीभित्रका कमजोरीहरूको निर्मम समीक्षा गरिन्छ, कमजोरीहरू सच्याएर गइन्छ होइन।
फोहोरलाई राखिरहनु पर्ने बाध्य अवस्था।
कमजोर पात्रहरू यदि रूपान्तरण हुन चाहेनन् भने, खराब पात्रहरू रूपान्तरण हुन सक्दैनन् भने तिनीहरू बाहिरिन्छन्, कि बाहिरिने कि सच्चिने। अब माओवादी यथास्थानमा रहँदैन, कुनै माओवादी नेता पनि अब अहिले जस्ता छन् त्यस्ता रहँदैनन्, टिक्न पनि दिइँदैन, प्रष्ट छ। हामी खराब छौँ भने कि सुध्रिनु पऱ्यो कि बाहिरिनु पऱ्यो। त्यसो नगरी हाम्रो के हुन्छ भने अब मुलुक र राष्ट्रको नेतृत्व गर्न सकिन्न, सुशासन सन्दर्भ सामाजिक नेतृत्व गर्न सकिन्न।
हस्।
मैले छोटो भने पछिल्लो उपनिर्वाचनमा मैले अघि जोड्दै थिएँ कि हामी विजयी भएका छौँ, के के भएका छौँ, उपविजेता भएका छौँ, तेस्रो हामी छैन, एक दुई तिनवटा ठाउँ बाहेक 44वटा ठाउँमा निर्वाचन भयो। थाल्सा उहाँहरू कङ्ग्रेस एमालेको गठबन्धन नै भयो रुकुम पूर्व।
भनेको जसरी माओवादी केन्द्रलाई एक्लै चुनाव लड्दा तपाईँहरूको हालत के हुन्छ भन्नेहरूलाई चाहिँ यो जवाफ, गतिलो जवाफ चाहिँ
त होइन, मैले यहाँ जोड्नै खोजेँ उहाँहरूले होइन, तपाईँले देख्नुभयो नि रुकुम पूर्वमा कङ्ग्रेस एमाले जसपा राप्रपालाई गठबन्धनको उम्मेदवारको 1491 भोट, हाम्रो 3200 देख्नुभयो। अरू आधार क्षेत्रका 8-5वटा वडामा उहाँहरूले गठबन्धन गर्नुभयो, संयोगले थोर थोरै भोटले जित्नुभयो। तर त्यसपछिका चाहिँ समग्र मतमा हेर्दा त एमाले तेस्रो छ, त्यो पनि धेरै तलको तेस्रो छ। त्यो लोकप्रिय मतमा माओवादी पहिलो छ, कङ्ग्रेस अब सङ्ख्या त्यसमा पहिलो भयो भने चाहिँ प्रष्ट जनताले देखाइदियो कि अब माओवादी प्रष्ट चाहिँ अब 84मा पुग्दा 64 उचाइ लिन्छ, 64को उचाइ होइन कि 64भन्दा अगाडि बढ्ने परिस्थिति जनताले सिर्जना गर्छ। त्यसको निम्ति गर्छ अब 64 दोहोरिन्छ।
84मा 64 दोहोरिन्छ।
कङ्ग्रेस 33, एमाले 29, हाम्रो 121 थियो, त्योभन्दा माथि जान्छौँ, तल नहुने गर्ने के हुन्छ अब राष्ट्र जनताले हामीलाई माया गर्छ, प्रेम गर्छ, जनतासँग सुदृढ सम्बन्ध, घनिष्ठ सम्बन्ध, सुशासन सम्बन्ध र सामाजिक न्यायका मुद्दा लिएर के गर्छ हामी जनतामा जान्छौँ।
हस्, thank you so much.
हस्, च्यानललाई विशेष धन्यवाद।
हामीसँग उपस्थित हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सांसद लेखनाथ दाहाल राजन। उहाँसँग गरिएको कुराकानी बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।